सानातिना देशलाई सबैलाई लिएर अगाडि बढ्नुपर्छ। लिड चाहिँ हामी दुईटाले गर्ने, वरिपरिकालाई सबैलाई लिएर हामी गइयो भने ठिक हुन्छ भन्ने तरिकाले गयो भने चाहिँ
यो अमेरिकाको खेल पहिल्यैदेखि यो रहेछ के सर, यो रामले जस्तै विभीषणलाई लगेका थिए त्यस्तै भाइलाई छुट्टाए, जस्तै पाकिस्तान बङ्गलादेशलाई होइन, त्यहाँ लडाइँ बनाइदिए, बनाइदियो अमेरिकाले।
अँ मिल्न नदिने, डिभाइड एन्ड रुल।
है, विभीषण बनाइदिए पाकिस्तानलाई।
त्यही त। अनि त इन्टरनेसनल सिनारीले नेपालमा त्यति साह्रै फरकै त नपर्नु पर्ने हो।
नेपाललाई इफेक्ट हुँदैन सर, स्वतन्त्र देश हो।
होइन होइन, स्वतन्त्र र नस्वतन्त्रको कुरो भएन। अहिलेको जुन ट्यारिफहरू, ट्यारिफ वारदेखि लिएर इन्टरनेसनल इकोनोमीले गर्दा आदि इत्यादिमा त्यसले नेपाललाई कतिको असर गर्छ भन्ने कुरा भयो कि साह्रै असर त नगर्नु पर्ने हो, तर केही न केही थोरै मोरै असर चाहिँ हुनसक्छ भन्ने कुरा।
पौरख गर्नेमा नेपाली दाजुभाइहरू अगाडि भए, बुद्धि चलाएनन् के, त्यति मात्रै फरक छ। बुद्धिमा कम भए, हात खुट्टा बजारेमा अगाडि भए नेपाली दाजुभाइ।
नेपाललाई 10% असर गर्ने होला नि एलेक्स दाइ, 10% हानि गरे नेपाललाई।
होइन, त्यो हिसाबले हेर्ने हो भने मैले त्यो इन्डियाको पनि अब त्यो गोदी मिडियाको होइन, जस्तो रविश कुमारहरू तिनीहरूको निष्पक्ष पत्रकारिता जसले गर्छन् होइन, त्यो म्यानिपुलेटेड न्युजहरू हेर्न फेरि बेकार हो कि। तिनीहरूले चाहिँ के भनिरहेको थियो भन्दाखेरि अब अमेरिकाले त ट्यारिफ त लायो, इन्डियालाई नै धेरै नै लाग्छ, 26% हो कि कति लाग्छ इन्डियालाई होइन, तर इन्डियालाई भन्दा धेरै चाहिँ अब चाइनालाई लाग्छ, त्यहाँभन्दा धेरै चाहिँ भियतनामलाई लाग्छ होइन, अनि अरू अरू त्यहाँ वरिपरिका अब इन्डोनेसियालाई पनि त्यस्तै लाग्छ। अब इन्डियाले चाहिँ त्यसलाई अपर्च्युनिटीको रूपमा लिन सक्छ कि सक्दैन भन्ने कुराको एनालाइसिस गरिरहेको थियो त्यहाँ चाहिँ होइन। जस्तै अब उता चाइनातिर अथवा भियतनामहरू ताइवानहरूको के हो भन्दाखेरि सेमी कन्डक्टरहरूको म्यासिभ उत्पादन हुन्छ त्यहाँ चाहिँ, भनेपछि त्यो उनीहरूको मार्केट इन्डियाले लिने सम्भावना हुन्छ कि हुँदैन होइन, किनभने अब इन्डिया उनीहरूको भन्दा इन्डियामा कम ट्यारिफ छ नि त। हामीहरूले चाहिँ अब त्यो त्यतातिर मतलब छैन नेपाली हाम्रो नेतालाई भनौँ न, हाम्रो नेता के को पछाडि हो के को पछाडि के पुरा सानोतिना कुराको पछाडि दौडिरहेका छन् जस्तो लाग्छ मलाई चाहिँ। अब यो अब जस्तो हाम्रो 10% भनेको त उता इन्डियामा 26%, उता चाइना अथवा ताइवान भियतनाम तिनीहरूलाई त्यत्रो धेरै छ, मलेसिया इन्डोनेसियालाई भने अब नेपालले त्यसको बेनिफिट कसरी लिने त भन्नेतिर सोचेर काम गरे भए त राम्रो हुन्थ्यो नि त देशको लागि।
हेलो, भोलि के किन्ने? भोलि म 10%मा पाएँ भने एउटा कम्पनी चाहिँ किन्छु, कसैले दिँदैन, के गर्ने। 10%को पोजिटिभ सर्किटमा पाएदेखि किनिदिन्छु एउटा कम्पनी, मैले रोजेको कम्पनी आउँछ भने 10%को सर्किटमा भेट्यो भने किनिदिन्छु ल guys।
Crest micro finance micro life insurance
NLO त होइन नि, अँ त्यो करेक्ट।
नयाँ कम्पनी
नयाँ कम्पनी।
हँसाउनुहुन्छ क्या हँसाउनु त।
10%मा पाए त के, त्यो पनि एक महिना लाग्ने होला। अब
म भोलि सिधै 50%मा किन्छु ल।
म 300%मा किनिदिन्छु ल।
बढ्दै जान्छ, बढ्दै जान्छ त्यो।
हैट लक्ष्मी, तपाईँ जस्तो मान्छेले के कुरा गर्नुभएको हौ? यस्तो हावा कुरा नगर्नु है लक्ष्मी।
के कुरा गरेको यहाँ? को यो लामाहरू कोरियन लाउरेले बिगारेका हुन् के माहौल। नबेच्नु भनेको 900मा बेचे मान्छेले, आज 2400 2500 छ हेर, 2700 पुग्यो
मान्छे मैले 1671मा बेचेँ बिस्किट त। ल यही हो मौका, आज अन्तिम मौका, अब भोल्युम पनि आयो, यही हो साथी।
सब यहाँ। हाम्रो पाण्डेजीले त म 1000 मुनि बेच्दै नबेच, 1000 माथि पनि लाख लाख किता बाई हुन्छ नबेच भनेको सब पाण्डेजी त 900मै 1000 मुनि हुँदाखेरि मैले त बेचिदिएँ भनेर आयो। तिनले अब भोलि अरूले पनि बेचे भने पाइन्छ भनेर भने हुन् थिए कि के थिए होइन,
अँ लक्ष्मी सरले पनि त्यो 1200 बुझ्दै गर्दा बेच है बेच भन्दै गरेर त नसुने हो र उनले।
भनेको थिएँ।
1200-1500मा बेच है केटा हो, अब चाहिँ राम्रो छैन भन्दै गरेर त।
मैले कहीँ कहिले पनि बेच भनिनँ, आजसम्म पनि बेच, किनभने हेरेर अब 1500 कटेपछि चाहिँ त्यो 10 किता बेचेर 50 किता बैङ्क किन्दाखेरि हुन्छ।
बेच भन्दा नि ठिक।
लङ टर्म राख्ने मान्छेले 10 किताको 50-60 किता बैङ्क किनेर इन्भेस्टिङ हिसाबले छोडिदिँदा चाहिँ हुन्छ भनेको।
त्यही त लक्ष्मी सर, मार्केट कसैको हातमा छ, बेच किन भन्नै हुन्न के मार्केटमा।
अब मैले के यो विचार गरेँ, यो पनि अब 1500 2000 1000को सेयर हो, 1500 2000 पुग्यो भने विचार गर्ने, नत्र त्यहाँ पनि माहौल हेर्ने हो होइन, नबेच्ने। माथि लगेर 1000 मुनि त बेच्नु पर्दैन जस्तो लाग्छ मलाई। कुनै पनि अहिले यहाँका माइक्रो इन्सुरेन्सहरू 1000 मुनि बेच्नु पर्दैन कसैले, 1500 त सजिलै कट्ने देखियो। 1500 कटेपछि चाहिँ विचार गर्ने, 10 किता बेच्ने 1000 रुपियाँको, उतातिर ती 50 किता 60 किता कमर्सियल बैङ्क किनेर छोडिदिने, राम्रो फन्डामेन्टल भविष्य भएको। 2 वर्ष 3 वर्ष राख्दा 100 किता 200 किता हुने खालको बैङ्क किनेर छोडिदिने। 3-4 वर्ष राख्यो भने 50 किताको 100 किता हुने बैङ्कहरू भेटिन्छन् है।
कमर्सियल ब्याङ्क
3 वर्ष 4 वर्षमा किता डबल हुने।
कमर्सियल ब्याङ्क किता डबल हुने भन्दा नि पैसा डबल हुने भयो भने हुन्थ्यो।
म त राजन सरको लाइनमा हो, हेर्नुहोस् लक्ष्मी सर।
त्यो भनेको यस्तो क्या, तपाईँ हामीले कुरो यो बुझ्न जरुरी छ।
2160।
के हुन्छ भने नि 4 वर्ष 5 वर्षमा किता डबल हुनलाई त्यसले दिने रिटर्नहरू देखिन थाल्छ। जब रिटर्न देखिन थाल्छ पैसो स्वत डबल हुन्छ। हेर्नु, किता पनि डबल हुँदै जाने, पैसा पनि डबल हुँदै जाने हो क्या एलेक्सी। कुरो त्यसरी अहिले किन छ? लक्ष्मी सनराइज
कमर्सियल ब्याङ्कले परेन क्या, कमर्सियल ब्याङ्कले किताब थप्नु परेन।
पख्नुहोस् के कार्कीजी, पख्नुहोस् के, तपाईँ अहिले किन सिद्धार्थ 300 मुनि छ र एभरेस्ट किन 500 माथि छ, 600मा छ, सिद्धार्थको भन्दा किन एभरेस्टको डबल भाउ छ भन्ने कुरो तपाईँ हामीले बुझ्न जरुरी छ। अब कुनै दिन आउला, अब हुन त ऊ पनि बढ्दै जान्छ, ऊ पनि बढ्दै जान्छ। अब एभरेस्टको हाराहारीमा सिद्धार्थ पुग्ने दिन पनि आउला कुनै दिन। अब एभरेस्टले जति डिभिडेन्ड दिएको छ त्यसले पनि त्यो लेभलको डिभिडेन्ड दिने दिन पनि आउला होइन। तर एउटा हैसियत अनुसारको प्राइस त बस्दै जान्छ हेर्नु। तर हिजोको दिनमा अब नसोचेको कम्पनीले पनि टेक ओभर गरेर जान सक्छन्, तर डिभिडेन्ड दिने समय चाहिँ आउँछ के अबको 1-2 वर्षदेखि। अब सधैँभरि आर्थिक मन्दी यस्तै बसिरहला जस्तो त लाग्दैन, आर्थिक मन्दी पनि सिद्धिँदै जाला, डिभिडेन्ड दिने कुरो पनि हुँदै गर्ला। त्यही हो मेरो कुरो त हुन्छ के। अनि त्यस्ता कम्पनी किन्ने त्यस्तो दिन त अब नआउला होइन। मैले 7 वर्ष राख्दा किता 7 गुणा भएको थिएँ, 700% किता पनि बढेको, किता 700, 100 किता किनेको कमर्सियल बैङ्क 700 किता भयो 7 वर्ष राख्दा, 7 वर्षमा है। 56मा किनेको 72मा 73, 72 73मा बेच्दाखेरि 100 किता।
कुन ब्याङ्कको त्यस्तो?
हजुर,
कुन ब्याङ्कको त्यस्तो?
SBI bank 66 सालमा 100 किता किनेको, अनि 66 र 6ले 70 71 72तिर बेच्दाखेरि 700 किता भएको थियो।
ए, प्राइस पनि 700 गुणै भयो।
मैले अनि 1700मा किनेको, पछि फेरि बेच्दा 1700मा बेच्न पाइयो। हेर्नुहोस्, भाउ पनि त्यही पुग्यो।
राइट।
1700मा किनेको 7 वर्षमा 450सम्म झऱ्यो, एकदमै लो। नेप्से 200 आउँदा 292 आउँदा 450मा झरेको थियो एसबिआई। पछि फेरि 1700 पुग्यो, किता चाहिँ 700%, 700 7 गुणा बढ्यो किता, नाफा पनि 700% नै भयो। यसलाई हेर्नु, किनेकै साल 100 किता किनेको 190 किता किनेकै साल भएको थियो। 50 राइट 40 बोनस दिएको थियो किनेकै साल। त्यही भएर 1700 हालेँ क्या। त्यो मेरो फर्स्ट बाई हो, जिन्दगीको फर्स्ट बाई मेरो एसबिआई ब्याङ्क हो। 40% बोनस 50% राइट खाएको 1700 हालेर। अनि भाउ चाहिँ 450 बियरी सुरु भएर छ हेर्नुहोस् है। चार्टर एभरेस्ट के चार्टर 9000 पुगेर झर्दै एक वर्ष भए अगाडि चार्टर 9000 पुगेको थियो। अनि त्यसपछि 65मा बुल भएको, 66मा किनेको मैले। झर्न चाहिँ अब 90 भयो। अब 100 किता किनेको 190 किता पाएँ मैले। 1700को झन्डै मेरो 900तिर त डब्लुसिसी थियो, 450 झरो। पैसो आधी भएको थियो मेरो एक वर्षमा, एक वर्ष दुई वर्षसम्म पैसो आधी भयो। अनि त्यसपछि हरेक वर्ष 20 30 40 बोनस दिइरहन्थ्यो। गर्दा गर्दै अनि किता चाहिँ 700 किता भएछ। एकै वर्षमा 55% सम्म लाभांश खाइयो। यो साधारण अवसर होइन। मैले 80 खाएको छु, 80 नेसनल माइक्रोको मैले 80 खाएको किनेर अर्को साल दोस्रो सालमा 80%, पहिलो साल 25 खाइयो, दोस्रो साल 80 खाइयो। नेसनल माइक्रो पनि 6 गुणा 7 गुणा भएको मेरो। त्यो दुईवटा कम्पनी मलाई सबभन्दा धेरै दिएका चाहिँ त्यही दुईवटा कम्पनी हुन्। अहिले मसँग दुईवटै कम्पनीको किता छैनन्। जिन्दगीको के भर छ र बोल्ने मान्छे छैनन्। क्लब हाउस सुक्यो यार, फिनिस भयो। बरु नेप्से 1800 2200 हुँदाखेरि मान्छे टन्न हुन्थे, हा हो हुन्थ्यो, बजार कसरी कमाउने के गर्ने के हुन्छ भन्थे, ए यसो हो उसो हो भन्दा भन्दै यहाँसम्म आइपुग्यो। बरु नेप्से यति माथि आयो, अब नेप्से 25 बुल जाँदै गर्दा पनि मान्छे सुके यार क्लब हाउस। के गर्ने त, खोइ त बोल्ने मान्छे खोइ। तल पनि सबै फेके फेके देख्छु, चस्मा लगाएन, फोटो खिचेछन्, नाउँ के के हालेछन्। वन्डर भन्ने मान्छे खोइ त। दिउँसो त इङ्ग्लिसमा पुरा फटटटट ढेटिङ डिङ eating getting setting eating getting nothing wearing leather cap भनेर दिइरहेको थिएँ त दिउँसो। कहाँ गया बेलुका सन्चु बाबासँग बसेर ठमेलमा very interesting testing testing very interesting testing testing cappuccino भन्दै दिइरहेको थिएँ। टुबर्ग आइसबर्ग कार्ल्सबर्ग के के बर्ग पनि भनिरहेको थिएँ। एसएसपिसी अर्को बुलमा कति पुग्ला लक्ष्मीजी? अब बुलमा खोइ म त 1000 कटेदेखि बेचिदिन्छु भनेको, कहिले कट्दैन, कट्छ भन्ने लागिरहेको छ मलाई। लक्ष्मी दाई भोलि के गर्ने, भोलि के गर्ने, भोलि किन्ने, किन्ने, भोलि किन्ने। निका 500को डब्लुसिसी डुबाउँछ कि क्या हो? अब बैङ्क किन्ने डराउने काम छैन। अब एक वर्ष दुई वर्ष तिन वर्ष, मैले फर्स्टमा किनेको कम्पनी 7 वर्ष राखेर बेचेको 700% खाएको भनेर मैले तपाईँलाई भनिदिइसकेँ, हेर्नुहोस् है।
डिभिडेन्ड हिस्ट्री हेरौँ है त एकपल्ट, रमाइलो, जस्ट फर रमाइलो। अहिले किन्नु भनेर त भने होइन, मैले किनेपछि कसरी डिभिडेन्ड दिएर छ त्यसले भनेर। एसबिआई यसले
ल लक्ष्मी दाइ दिनु पर्यो, दिव्य ज्ञान दिइरहनु पर्यो। हजुरको कुरा एकदम सुनौँ सुनौँ सधैँ लागिरहेको छ।
यसले राइट सेयर दिएको चाहिँ 2017मा रहेछ है गाइज, 2017मा दोस्रो पल्ट होला यो। 10 बराबर 4, 40% राइट सेयर 10 बराबर 4 होइन, 2017। तर मैले यो राइट होइन, मैले त अगाडिको राइट खाएको। 18 19 20 21 22 23 24 25, 8 वर्ष होइन। मैले 66 किनेँ, 67 8, यो दोस्रो राइट हो, त्योभन्दा अगाडिको एजिएम राइट सेयर हिस्ट्री यहीँ भयो हेर्नु पऱ्यो। एकपल्ट मात्रै भन्छ त यसले त 17मा मात्रै भन्छ। 17 भने 12 13तिर खाएको हो मैले त। अब डिभिडेन्ड हिस्ट्री हेर्नु पऱ्यो। 40% खाएको कहिले हो? त्यहाँ त्यही साल हो क्या।
सबैले त्यही भन्छ नि, नरोत्तमले छोराहरूको
ल अब यसको के हेर्नु पऱ्यो भने 17% 67 68मा 17 दिएर रहेछ, 40 चाहिँ देखाएन यार, त्यो सालको चाहिँ देखाएन कि हो। 11मा 67 68, मैले चाहिँ 66 67को खाएको हो डिभिडेन्ड। यहाँ 67 68देखि मात्रै रहेछ हेर्नु। त्यो साल 40 खाएको भयो, अर्को साल 17 दिएछ, 12 बोनस 5 क्यास, अर्को साल 17 दिएछ, 12 बोनस 5 क्यास, अर्को साल 20% दिएछ, त्यसपछि 22 खाइयो बोनस, त्यसपछि 28 खाइयो, त्यसपछि 29 खाइयो, त्यसपछि 16 आएछ, त्यसपछि चाहिँ बेचेर छोडेको। मैले बेचेपछि 15 16 9 5 10 10 10 मा झरेछ। 17 17 20 22 28 30सम्म, 28 30%सम्म दिन्थ्यो। त्यही भएर यसको भाउ चाहिँ बजार बुल हुँदा 2017 72 71 72। ले त्यही हो कुरा। हो अब 20 30 40 बोनस आउने दिन आउँछन् होला भन्दैछु, म पनि पर्खिबसेँ आउला भनी मेरो उठ्ने पालो भनेर हो। तपाईँहरू कोही डराउनु भएको छ भने नडराउनु होला होइन। धेरै ठुलो अजङ्गको सपना पनि नदेख्नु, ठिक्क ठिक्क सोच्नुहोस्, म इन्भेस्ट गर्छु भन्नु। सानो सानो पैसा थोर थोरै किता हालेर छोडिदिए पनि हुन्छ, जसले धैर्य गर्छ त्यसैले पैसा कमाउँछ। हेर्नुहोस् है, सानो सानो पैसा हालेर 1 वर्ष 2 वर्ष 3 वर्ष, यहाँ 130 40 50मा कमर्सियल ब्याङ्क कति पाइएको थियो साथी हो। आइपिओ भर्नु पर्दैन, यही कम्पनी किनेर 1 वर्ष 2 वर्ष 3 वर्ष राख्नु पर्छ, पैसा कमाइन्छ भन्नेकै हो। ती कुराहरूलाई अनुसरण गर्ने मान्छेसँग आज पैसा छन्, कमाइ भइरहेछ होइन। खाऊ खाऊ बाबु, मस्त खाऊ। अनि बत्ती बाल, ल बत्ती बाल, गुड। पर्दा लाउ, त्यो पर्दा लाउ छोरी। कुरो त्यही हो।
यहाँ कोही सरहरू यहाँनिर त्यो प्रमोटरमा लगानी गर्ने त्यो कोही हुनुहुन्छ भने म पनि एकदम अन्यलमा छु, एकदम अध्ययन गरेर लगानी गरिरहने भएको कोही हुनुहुन्छ भने मलाई म्यासेज गर्नु होला यहाँ, अनि म त्यो लिस्ट पठाइदिन्छु। अनि हेरेर म पनि लगानी गर्नु पर्यो, अलिकति थोरै एक दुई हजार किता थोरै गरिराख्नु पर्यो भनेर गरेको। अरूमा मैले एक दुईवटामा त गरेको छु योभन्दा अगाडि, तर मलाई मेलमेसेज केही नभई गरे हो। तर अलि त्यसको सबै कम्पनीको सबै कुराहरू हेरेर के छ त्यसको कन्डिसन हेरेर चाहिँ गर्ने कोही हुनुहुन्छ भने त्यस्तो खालको यहाँ मलाई सजेसन पनि दिनु पर्यो, म त्यो लिस्ट पठाइदिन्छु। सोधौँ।
2017मा किनेको सिआइटी अझै छ, कतिसम्म राख्दा हुन्छ होला होइन? अब विचार गर्नु न, त्यो बेलाको अब किनेको भएदेखि अब 100 किता 2017मा किने हो भने त्यही 2000तिर किन्नुभयो होला तपाईँ। 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 8 वर्ष भयो। किता केही नभए पनि अब 4 गुणा 5 गुणा भयो होला नि होइन? यदि अब तपाईँ 500 100 किता किने भए 500 किता भयो होला, भयो भने बेचिदिनु न, 100 किता बेचिदिनु, साउ आइहाल्छ, बाँकी छोडिदिँदा पनि भयो, नभए आधी बेचिदिनु, साउ आउँछ। त्यसले अरू पोटेन्सियल अरूमा देख्नु भएको छ भने अरूहरूमा लगानी गरेर छोडिदिँदा पनि हुन्छ। फेरि के भयो त?
सिआइटी नि चिज हो है चिज। मैले त 14 वर्ष राखेर बेचेको सिआइटी भनेको मल्टिब्यागर हो जमानाको, अहिले भविष्यको भन्न सकिँदैन।
सम्पूर्णमा नमस्ते। काङ्ग्रेस महामन्त्री गगन थापाले।
चप्पल नल्याउनु जाऊ।
हेलो सरहरू, नमस्कार सबैजनालाई। यहाँ कोही सरहरू पनि नबोली बसेका।
हजुर हजुर सर, नमस्कार नमस्कार। के छ चाहिँ तपाईँले भन्नुहोस्, अब चाहिँ विश्व बजारको चाहिँ सेयर मार्केट घट्दाखेरि नेपाललाई असर गर्छै गर्दैन? गर्दैन सबै सरले भन्नुहुन्छ, गर्छै गर्दैन तपाईँको हिसाबले भन्नुहोस्। दुर्गा चरण सर।
यसरी यो त गर्दैन सर, यसले कहाँ गर्छ। विश्व बजार र नेपालको खासै चाहिँ नि यो सम्बन्ध अहिले अलि तत्काल छैन। बरु भारतीय र विश्व बजार अलिअलि मिल्दो रहेछ भने अब यो विश्व बजारको घट्दाखेरि त नेपालले झन् बढ्ने यो
भारत पनि खसेको नि त सर।
दुर्गा सर आउनुभएको छ, नमस्ते दुर्गा सर।
भन्छ नि। नमस्कार है सबै सरहरूलाई, नमस्कार सर।
ए दुर्गा सर, यहाँ के हो यो अनलाइन खबरले त सन्दीप र रविको मुद्दामा आदेश चाहिँ कपी पेस्ट भएछ भन्ने कुरा आएछ नि त, कुरो के हो?
त्यही लेखेछन् त नि, धेरै जसो त कपी पेस्टै गर्छन् सर यिनीहरूले। लगभग त्यहाँ अब फैसला लेख्ने भनेको त्यहाँ कुनै कर्मचारीले हो के अरे, त्यसैमा चाहिँ नि हो यो सन्धिवाला फैसलासँग अलिअलि मिलाएर लेख न भनेर के न्यायाधीशले केही आदेश सादेश गरे होलान्।
थत्तेरी यार,
अनि उहाँ चाहिँ नि अब केटाहरूले फटाफट लेखिदिए।
यो त सम्मानित अदालत, त्यसमाथि अब पुनरावेदन भनेको त जिल्ला अदालतभन्दा नि ठुलो कुरो होइन, अदालत जतिको मर्यादित ठाउँ, यो यति छ्या, यो अलि राम्रो देखिएन क्या बाहिर, भित्र भित्री कुरो जे भए पनि होइन, बाहिर हेर्दाखेरि त त्यो कति हेलचेक्राइ हो भने जस्तो देखियो कि।
हो, त्यो बाहिरबाट हेर्दाखेरि त्यस्तो चाहिँ देखियो। हेलचक्राइ जस्तो त देखियो सर होइन, तर त्यसको सिद्धान्त के हो त नि, कुन सिद्धान्तलाई हामीहरूले अलिकति फलो गऱ्यौँ भन्ने कुरालाई अलिकति फोकस गर्छन् करे तिनीहरूले नि। ठ्याक्क कपी पेस्टै नगरे भए हुन्थ्यो, नत्र भए मनसाय त मिल्न त मिल्छन् ती।
होइन, मनसाय त ठिक हो, अब कानुन त अब दफा उपदफा उनी होला नि, तर दुइटालाई दिएको त्यो कतिपय पेजहरू त ठ्याक्कै कपी पेस्ट अरे। अनि
5 पेज भयो अरे त नि, 5 पेज कपी भयो, कपी पेस्ट भयो भनेर भने
यो चाहिँ भएन यार, छ्या।
भन भन। अब त्यो यस्तो चाप हुन्छ सर खास भन्ने हो भने ती उसमा इजलासमा बस्ने इजलास अधिकृतहरू बिचरा अब धेरै मुद्दा, अब राति रातिसम्म नि काम गर्न पर्ने होइन, भनिसकेपछि तिनीहरूलाई अलि प्रेसर त प्रेसरै हुन्छ। अनि झ्याप झ्याप अब कपी पेस्ट हानेर
प्रेसर भयो भन्दैमा यत्रो सेन्सिटिभ विषयमा, यत्रो एउटा राज्यको एउटा राजनीतिक पार्टीको भविष्यसँग जोडिएको, एउटा मान्छेको भविष्य उसको क्यारियरसँग सबै जोडिएको होइन, यस्तो चिजमा यस्तो सेन्सिटिभ कुरामा अब त्यति साह्रै गर्न चाहिँ अब यहाँ यही कुरो फेरि अन्य पार्टीको मान्छेको लागि भएको भए यहाँ यति बेलासम्म के के भइसक्यो हुन्थ्यो।
हो सर। अब यो है
अब त्यो ओह्राली लागेको मृगलाई पनि हरिणलाई नि खेद्छ भनेको यही हो कि पारा जेले नि।
यो सर ओह्राली लागेको त नभनौँ है सर, अब यो एक किसिमको अब लामिछाने दुइटै लामिछाने लामिछाने परे पर्नलाई, तर यिनीहरू दुइटै मुद्दाहरू राजनीतिक मुद्दा भएनन् कि त्यहाँ आज कसले लेख्न नि लेखेका थिए। अब राजनीतिक मुद्दा भएनन् यिनीहरू, पकाइदा चाहिँ नि अब छुट्टै प्रकारको मुद्दाहरू हुन् भन्ने कुरो हिसाबले गर्दाखेरि यिनीहरूलाई ठिकै हो सर। अब यसलाई चाहिँ नि बढी बढाउ नगरौँ। अब चाहिँ नि अब सबै ठगिसकेका मुद्दा छन्, अब ठगिसकेका मुद्दालाई नि अब रवि लामिछाने देशहित जनताकै लागि गरेको हो, उसलाई चाहिँ नि अन्याय भयो भनेर भन्न त भएन। त्यस्तो अवस्था नि भयो। अब यहाँ अहिले साथीहरूले भन्नुभयो यो बालेनलाई गाली गर्न आयो भन्नु, मैले बालेन अहिले बिचरा माया लाउन लाख मेरा त बालेनको बिचरा। अब उनले चाहिँ नि जे गरे राजालाई जे गरे उनको चाहिँ नि ठुलै साहस हो बिचरा। अब उनले आफ्नो कित्ता, म त अब यी बालेन पनि अब यो राजावादी हुने भएछन् कि क्या भन्ने सोचेको थिएँ, धन्न उनी पनि लगभग यसो गणतन्त्रवादी जस्तो, राजाले मात्रै केही हुन्न है राजा भनेर अहिले चाहिँ नि यो कित्ता अहिले छुट्याउने एकदमै चाहिने राजावादीहरू हाबी हुने बेला आइसकेको थियो। यो बेलामा चाहिँ नि बालेनले त्यत्तिको चाहिँ नि एउटा निर्णय गरिदिनुले मान्छेहरू चाहिँ नि अहिले साइजमा आएको चाहिँ नि हिसाबले गर्दाखेरि उनलाई बालेनको त्यो निर्णय चाहिँ
बायोस भएन र भने बालेनको डिसिजन राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि एयरपोर्टबाट शीतल निवास हो कि निर्मल निवाससम्म आउँदै गर्दाखेरि त्यति बेला चाहिँ फोहोर सोहोर यताउता भयो भनेर बालेनले चाहिँ, जबकि राजा आफै थियो सडकमा होइन, प्रत्यक्ष राजा पूर्व राजा भन्नुहोस् जेसुकै भन्नुहोस् होइन, ऊ प्रत्यक्ष सडकमा आफू पनि हुँदै गर्दाखेरि राप्रपालाई चिठी पठाएर राप्रपाले गएर ज्ञानेन्द्र शाही समेत लगायतले तिरे होइन, जुनमा चाहिँ
हो। त्यतिखेर शान्तिपूर्ण थियो, शान्तिपूर्ण थियो सर।
ठिक छ, ठिक छ, कुरो बुझेँ, त्यो त स्पष्ट थाहा भयो।
पछि चाहिँ नि मान्छे मर्ने मार्ने लागिए कि
त्यति बेला शान्तिपूर्ण थियो, अर्को चाहिँ अलि शान्तिपूर्ण थिएन। अनि शान्तिपूर्ण थिएन भन्नेमा त्यो हुँदै नभएको मान्छेलाई लर चिठी दिनु त, जबकि सरकारसँग अथवा प्रशासनसँग त कसले कुन मान्छेले अथवा समूहले पर्मिसन मागेको थियो त्यसलाई दिनुपर्ने होइन र भने।
होइन, राजा आम्नी भनेर हो नि त, मुख्य नायिका त उनी ज्ञानेन्द्रै हुन्, त्यही भएर अब उनीलाई नि गरिदिए, एकदमै ठिक हो कि सर त। अब राजा ल्याम्नी भनेर बेनाना मौसा अब त्यो चाहिँ नि बेमौसमी बाजा बजाएर रमिता देखाउनु पनि राम्रो होइन नि त। मान्छे बिचरा फकटामा ज्यान गयो, त्यसरी पत्रकारहरू नि मरे, अनि त्यसरी ढुङ्गा मुढा हानेर अर्काको व्यक्तिगत सम्पत्तिमा त्यसरी चाहिँ नि राजा जस्तो मान्छे ल्याम्नी फर्काम्ने कुरो होइन, जनताको भावनालाई जितेर पो हुन्छ, मन जितेर पो हुन्छ त नि। त्यसरी अर्काको घर त्यसरी चाहिँ नि फोर्न पाइन्छ, त्यसरी चाहिँ नि ऊ सार्वजनिक सम्पत्ति। मलाई त एउटा सरले गाली नै गर्न आएको थिएँ अस्ति। अब त्यो अलि राजावादीहरूको आन्दोलन यो भाटभटेनिया चाहिँ नि गएर अलिअलि बिचरा भोक लाएर खाए, अब त्यसलाई चाहिँ नि स्याउ स्याउ खाएको मैले यसो देखेको थिएँ। त्यो अरू त महामारी अलि पत्तो पाएन, चुप फोन सोन नि चोर्याएर रहेछन् महामारी। स्याउ स्याउ खाएकालाई त्यति मात्रै ठुलो नलिउँ है भने भन्दाखेरि है यसरी चोरेको घटनालाई तिमीले समर्थन गर्यौ भनेर मलाई गाली नि गर्न बिचरा होइन। पछि त अब त्यो
होइन, कुरो यस्तो भयो क्या दुर्गा सर, कुरो के हो भने त्यो अस्ति एउटा मान्छेले दुईवटा स्याउ बोकेर हिँडिरहेको रहेछ र त्यसलाई यो सिसिटिभीमा फोटोमा, अब आजकल हातैपछि मोबाइल छन्, खिचे हाले खोजे कारवाही गरे, त्यो ठिकै हो। ल एउटा स्याउ चोरे नि चोर्या हो नि त, त्यो त कानुनको उल्लङ्घन गरे हो नि त। तर प्रश्न के हो भने यहाँ समस्या चित्त नबुझेको कुरा के हो भने उसलाई कारवाही भयो भनेर चित्त नबुझा होइन कि जुन मान्छेले
कसैले नि भनेको छैनन् कि तिनीहरूको ठ्याक्क चाहिने मुद्दाले अब सबै न्यायाधीश अनुसार न्यायाधीशको न्यायिक मनले के भन्छ त्यही अनुसार जान पर्यो भन्ने कुरो नि।
यो त न्यायाधीशको मन त ऊ देखिराखेको छ, हजुरको मिडियामै आइसक्यो उहाँ भयो। अब यो विषयमा हामी अब हजुरले नि कुरो बुझ्नु भएको छ स्पष्ट, मैले नि बुझेको छु, जनताले नि बुझेका छन्।
अँ अँ
अब यो विषयमा धेरै कोट्याएर बेसार पहेँलो छ भन्ने कुरा सबैले देखिरहेका छन्, अब किन कोट्याइराख्नु पर्यो
हो त नि सर।
होइन?
अब न्यायाधीश नियुक्ति नै ल हेर्ने, अब न्यायाधीश नियुक्ति सवाल हुन्छ क्या। अब यसपछिको क्वेसन भनेको न्यायाधीश नियुक्ति आउँछ। न्यायाधीश नियुक्ति गर्ने नि संवैधानिक परिषद भन्छन्, संवैधानिक परिषद स्वतन्त्र निकाय छ, त्यसले चाहिँ नि बारका मान्छेहरू भए होइन,
अहिले बारको चुनाव भइरहेको रहेछ होइन, बारको चुनावमा सबै पार्टी होइन, काङ्ग्रेसको प्यानल, एमालेको प्यानल, माओवादीको प्यानल, उसको प्यानल, पत्रकारको चुनावमा प्यानल, स्टुडेन्टको चुनावमा प्यानल होइन।
सबैका हुन्छन्। हो त्यो त हुनपर्छ कि सर। राजनीतिक चेत भएन भने त फेरि मान्छेहरू राजनीतिक सिद्धान्तै भएन, चेत भएन भने त मान्छे देश अगाडि बढ्नै सक्दैन नि त।
अब फेरि
त्यो त विदेशहरूका चुनावमा नि ठुला देशहरूका लोकतन्त्र भएका देशहरूमा नि त्यो त एक प्रकारको झल्किन्छ सर। अब त्यसलाई ठ्याक्कै चाहिँ राजनीतिबाट तटस्थै राख्छु, कुनै पनि सिद्धान्त बिनै चलाउँछु भनेर त सम्भवै छैन है।
त्यसो भएपछि त हजुरको सत्ता पक्षको सबै सत्ता पक्षको अख्तियारदेखि लिएर पुलिसदेखि आर्मीदेखि न्यायालयदेखि सबैमा आफ्नो मान्छे भएपछि त विपक्षकालाई त अब भयो, छोडिदिनु। यो विषयमा हामीले यहाँ कुरा गरेर यसको सोल्युसन हुने नि होइन। अब जे भइरहेछ ठिकै भइरहेछ।
हो, तर यो कुरो एकदमै हामीहरूले चाहेको त विषय हो सर, तर अब यो फेरि अन्तर्राष्ट्रियमा नि यस्तै यस्तै यो चलन चलेको हुनाले गर्दाखेरि यसलाई चाहिँ तत्काल हटाउन चाहिँ सम्भव छैन है भन्ने कुरो चाहिँ मैले त्यसरी बुझेको सर। म पनि धेरै जान्ने मान्छे त होइन अब यसै।
होइन होइन, तर जे भइरहेछ ठिकै भइरहेछ कि, किनभने जे कुराको नि एउटा एक्सट्रिम लेभलमा गएपछि त्यो एउटा जे कुराको नि लिमिटेसन हुन्छ नि। बाल्टीमा नि पानी कति हाल्ने भन्दाखेरि बाल्टीमा जति अट्छ त्यति हाल्यो, त्यहाँभन्दा धेरै हालेपछि पोखिन्छ होइन। त्यस्तै अब यो त ठिकै जे भइरहेछ ठिकै भइरहेछ भन्छु है मैले चाहिँ।
हो त्यही हो सर। अब चाहिँ नि खासै अब चिन्ता लिन नि परेन, यसलाई सुदृढ गर्दै अगाडि बढ्दै अगाडि बढ्ने हो के अरे। अब सबै अन्तर्राष्ट्रिय परिवेशले सबै कुरा चाहिँ नि चल्ने, अन्तर्राष्ट्रमा जे जे भएछन् ती कुराहरू चाहिँ नि गर्ने। तर सेयर बजार चाहिँ नि किन चाहिँ नि उता बढ्दाखेरि यता घट्ने, उता घट्दाखेरि यता बढ्ने भयो, उल्टो हुँदो रहेछ सेयर बजार भन्ने कुरो पनि छ है फेरि। ठ्याक्कै हामीहरूको के हो मौलिक टाइपको सेयर बजार भएछ कि त भन्ने कुरो नि छ। कसो भन्नुहुन्छ एलेक्स सर हजुरले? बरु हजुरलाई क्वेसन सोध्नु पऱ्यो, मलाई मात्रै धेरै क्वेसन सोध्नुहुन्छ हजुरले।
अब मलाई यो विषयमा के थाहा छैन हजुर। अब म चाहिँ अब के भनौँ, अब विज्ञहरूको अगाडि ठुला बडाको अगाडि के आफूलाई फुर्ती फार्ती गर्नु होइन।
त्यो पनि हो नि त। अब कोही नबोलेका बेला यसो चाहिँ नि मेरो त यसो एक दुई शब्द चाहिँ नि बोलिहालौँ न त, धारणा राखिहालौँ न त।
एउटा प्रश्न सोधौँ न बरु हजुरलाई होइन, अब फेरि यसलाई अन्यथा नलिनु होला है।
हुन्छ सर, हुन्छ हुन्छ।
अस्ति कुलमानलाई हटाए, प्रधानमन्त्रीले के भने भन्दाखेरि पहिला कुरा त उत्तर दिन मानेनन्, दुनियाँ प्रेसर परेपछि उत्तर दिँदै गर्दाखेरि जुन कर्मचारी मन्त्रीप्रति लोयल छैन त्यस्तालाई हटाउनुपर्छ भनेर भने होइन। त्यो सुनियो हामीले सबैले।
हो सर, भने हो।
हजुर।
त्यसमा फेरि मैले के भन्छु भन्दाखेरि सर, उत्तर भने भनिहालेँ फेरि, जस्तै त्यो कुनै कर्मचारी र मन्त्रीबिच टाइअपै मिलिराखेको छैन, अब मन्त्रीको आदेशै नमान्ने यताउता चाहिँ नि, अब मिलेर कामै गर्न नसक्ने परिस्थिति भयो भने त कसरी निष्कर्ष आउला त नि सर? कसरी चाहिँ नि तिनीहरूले सुधार प्रक्रियाहरू अगाडि बढाउलान्? दुइटैको आफ्नो आफ्नै सुर होइन, त्यसरी चाहिँ त अगाडि बढ्न सक्दैन है।
हो ल, त्यही कुरो ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
कमसेकम अब राजनीतिले भनेको प्रशासनले मान्नुपर्छ, प्रशासनले मान्नुपर्छ। राजनीतिक आदेश चाहिँ नि
होइन, एकदम ठिक गरे, होइन ठिकै गरे क्या। कुलमान जतिको मान्छेलाई जेलले लगेर हाल्नुपर्ने हो होइन, अलि भ्रष्टाचार सष्टाचार लाएर 8-10 वर्ष होइन।
जेलै हाल्नुपर्ने होइन सर। अब उनलाई चाहिँ नि यदि कुनै पार्टीले विश्वास गर्यो भने मन्त्री हुने लायकको मान्छे।
तर जेल नहाले नि ल निकाल्नसँग गरे सरकारले त्यतिको ठुलो मन राखेको, मुटु ठुलो के अरे विशाल हृदय राखेको ठिकै हो, जेल नहालेर बर्खास्तसँग गरे होइन। तर फेरि त्यही कुरो त्यही सिद्धान्त चाहिँ त्यो बालेनको उसमा उता चाहिँ नलाग्दो रहेछ फेरि होइन। त्यहाँ चाहिँ त्यो माथिको के अरे बालेनसँग टर्म नमिलेकोमा चाहिँ फेरि त्यहाँ चाहिँ जबरजस्ती लएर कर्मचारीलाई ताले फोरेर ढोके फोरेर लएर हुलिदिँदो रहेछ।
एलेक्स सर, त्यो चाहिँ फरक केस हो कि सर। त्यो चाहिँ तपाईँको लोकसेवाको तपाईँको कुनै नियुक्ति राजनीतिक नियुक्ति होइन नि त। ऊ त सचिव त ऊ त स्थायी कर्मचारी हो क्या। कुलमान त तपाईँको राजनीतिक नियुक्ति हो सर, यति चाहिँ बुझ्नु पऱ्यो कि सरले कुरो बुझ्नु होइन। ऊ कर्मचारी, कुलमान कर्मचारी होइन, राजनीतिक नियुक्ति दिएको संस्थाको प्रमुख हो। कार्य सम्पादन गरेर उसलाई चाहिँ सचिवलाई चाहिँ कार्य सम्पादन चाहिँ सम्झौता गरेर नियुक्ति दिएको राजनीतिक नियुक्ति होइन कि मन्त्रीले मन्त्री परिषदले दिएको नियुक्ति होइन। उसलाई लोकसेवा लिएर फाइट गरेर अधिकृत भएर उपसचिव भएर सहसचिव भएर सचिव भएर त्यसै गएको। त्यो चाहिँ बुझ्नु परेको। त्यो चाहिँ बालेनले सरकारले पनि त्यसरी कारवाही गर्न सक्दैन क्या, भ्रष्टाचार प्रमाणित नभएसम्म। अब तपाईँले एउटै डालोमा राख्नु भएन, कुलमान र यसको केस फरक हो।
त्यो पनि फेरि उसका बालेनको प्रमुख प्रशासकीय अधिकृत हुन अरू जान नि मानेनन् भन्ने कुरो पनि थियो कि अरू जान नि मानेनन्, अनि त्यही भएर उनलाई निरन्तरता दिनुपर्ने बाध्यता नि भयो भनेर त्यसरी नै कुरा
होइन, बालेनका केही राम्रा पक्ष पनि छन्। बालेनको अब अलि एरोगेन्सले गर्दाखेरि अलिकति आफै दुःख पायो योपालि। अब चारवटा त फेरिसक्यो त होइन, कार्यकारी प्रमुखहरू बालेनकामी चार पाँचवटा किन फेऱ्यो त होइन? त्यो यो बालेनको केसमा मात्रै होइन, तपाईँको नेपालको अरू यो मिडियामा मात्रै नआएको, जहाँ चाहिँ पालिका प्रमुख चाहिँ अलिकति त्यस्तो एरोगेन्स छ त्यहाँ चाहिँ कार्यकारी प्रमुखहरू जान मानेकै छैनन्।
हो, मानेकै छैनन्। अब कुनै पालिकाले लैजानु पर्यो भने आफ्नो फेभरको को छ भन्दै खोज्दै सामान्य प्रशासनमा धाउने अनि खोज्ने, अनि त्यस्तो चलन छ अहिले।
त्यो धेरै ठाउँको हो। हो त्यो हो, त्यो धेरै धेरै ठाउँको इस्यु छ यो। यो काठमाडौँको मात्रै इस्यु होइन कि नेपाल अधिराज्यभरिमा धेरै ठाउँको इस्यु छ।
हो त्यही त, कति कति ठाउँमा त फर्काएकै छन्, नत्र भए ल है हाम्रो फेभरको यही मान्छे चाहिन्छ भनेर रोजेर लगाए होइन, आफ्नो फेभरको मान्छे यो छ भनेर त्यसरी लैजाने चलन चाहिँ छ। अब यो चलन चाहिँ ठिक चाहिँ होइन है फेरि। अब सरकारले ठ्याक्क चाहिँ नि अब मिलाएर एकदम सान्दर्भिकता मिलाएर लैजान अब पठाइदिन पर्ने हो। त्यसरी पठाएर ठ्याक्क चेन रुल अनुसार अब कसको पालो पर्छ, को जाने कसो गर्ने भनेर त्यसरी लैजाने सिस्टम राम्रो हुन्थ्यो। ठ्याक्क चाहिँ नि यो सरुवा प्रणाली यताउता बढुवा प्रणाली, जस्तै अब यो नियुक्ति गरेकामा नि के कसो हुने, बर्खास्त गर्दाखेरि के के कस्तो समस्याहरू पर्छन् भनेर अब यो कुरो धेरै ठाउँमा अलि समस्या जस्तो लाग्छ है एमआर सर मलाई चाहिँ नि। जस्तै अख्तियारमा अब यी संवैधानिक निकायहरूमा नि सबै भागभन्डा जस्तो देखिए होइन, अब त्यसमा नि यसो भागभन्डै गरेर गर्छन्। इभन चाहिँ नि कर्मचारीहरू लैजान पर्यो भने नि ठ्याक्क चाहिँ नि यो हाम्रो फेभरको मान्छे हो कि होइन भनेर त्यसरी लैजाने गर्दा रहेछन् कि। अझै अब एकदमै चाहिँ नि अब एकदम आकर्षक भनिने कार्यालयहरूमा पनि एकदमै चाहिँ नि ल है हाम्रा मान्छे को छन्, अह हामीहरूलाई चाहिँ नि राम्रो कसले गर्न सक्छ भन्ने हिसाबले त्यसरी चाहिँ नि मान्छे खोजी खोजी बरु लैजाने, अर्को गुटको चाहिँ नि अर्को पार्टीको अथवा अर्को गुटको अर्को सङ्गठनको त्यस्ता मान्छेहरूलाई लैजान अलिकति चासो नगर्ने। जस्तै अब मन्त्रीका सचिवालयहरूमा स्वकीय सचिवालय, निजी सचिवालय हुन्छन् क्यारे होइन, त्यस्ता त झन् आफ्ना मान्छे बाहेक अरूको लैजाने चान्सै हुन्न हो। त्यस्तामा चाहिँ नि यो अमेरिकन ब्युरोक्रेसी जस्तो स्पोइल सिस्टम जस्तै नेपालमा नि अलिअलि भित्रिएको छ है। यो हिसाबमा अब हामीहरूको कस्तो किसिमको सबै मेरिटोक्रेसीलाई मात्रै गर्ने,
अलिअलि अरे कस्तो अलिअलि हो फेरि?
अलिअलि मेरिटोक्रेसीको पनि छ, अब यो उस पनि छ कि स्पोइल सिस्टमको नि प्रभावहरू हाम्रो यो कर्मचारी प्रशासनमा यो जताततै देखिएको हुनाले गर्दाखेरि अब के कुरालाई सही भन्ने, के कुरालाई गलत भन्ने।
हजुरले फेरि अमेरिकाको प्रभाव देख्नुहुन्छ होइन, त्यो लुटेर खाने चाहिँ अमेरिकाको प्रभाव हो नि। त्यो काम गरेर रिजल्ट देखाएर प्रगति गरेर गर्ने ठाउँमा फेरि अमेरिकाको प्रभाव नहुने किन होला?
यसरी यस्तो हुन्छ, अब पार्टीका मान्छे नि त सक्षम हुन्छन् नि, फेरि पार्टीका भनेर सबै नराम्रा मात्रै हुने भन्ने नि हुन्न। फेरि पार्टीमा अलिअलि आस्था त फेरि मान्छेको हुन्छ नै। फेरि साना पदहरूमा ट्रेड युनियनमै अलिकति आस्था भएर गएका छन्, अब ठुला पदहरूमा त यसै नदेखिने तवरले ठ्याक्क चाहिँ नि पार्टी भन्ने त्यसरी छुट्याउने कि अहिले त्यसरी चलन आएको छ। त्यसले गर्दाखेरि अलिकति समस्या भयो। अब निजी क्षेत्रमा त झन् यो स्पोइल सिस्टमले त झन् अब तबाही नै पारेको छ भनौँ। अब चाहिँ नि ए आफ्ना मान्छे को हो, ठ्याक्क पार्टीको हाम्रो फेभरको हो कि होइन, त्यसरी चाहिँ नि गरे निजी क्षेत्रमा पनि त्यस्तो समस्या छ नि त यो। त्यही भएर हामीहरूले ठ्याक्क चाहिँ नि यो नेपालभरिमा एक ठाउँमा भएको कुरोलाई सपोर्ट गर्ने भने अर्को ठाउँले पक्कै काट्छ कि फेरि यो मेरिट नि छन् डिमेरिट नि छन् कि धेरै कुरामा पक्षहरूमा। त्यो भएको हुनाले गर्दाखेरि हामीहरूले अलि विश्लेषण गर्दाखेरि अलि ध्यान पुर्याउनु पर्ने चाहिँ छ। अब ठ्याक्कै यही राम्रो यही नराम्रो भनेर भन्न सक्ने अवस्था नि भएन के सर पछिल्लो समयमा। त्यही भएर हामीहरूले विश्लेषण गरिदिने मान्छेहरूले पनि त्यही त्यो तरिकाले
होइन, यस्तो हो क्या दुर्गाधरणजी, बालेनले केही नीतिगत निर्णयहरू स्वास्थ्य शिक्षामा राम्रा पनि काम गरेका छन्, तर होइन, तर अब सबै जनप्रतिनिधि होइन त्यहाँको कर्मचारीहरू बालेनका विरुद्धमा किन उत्रिए भन्ने कुरो बालेनले बुझ्नुपर्छ क्या होइन।
गरिदिनु पाए हुन्थ्यो कि। गरेछन् गरेछन्
कर्मचारीलाई अब बाइपास गरेर त काम लिनु सक्दैन नि त। तपाईँको अहिले 8 महिनामा 20-25% मात्रै पुँजी खर्च भयो, सीमित भयो होइन।
हो, त्यही त सर, त्यही त
अब त्यही भरतपुरमा पनि रेणु दाहाल अल्पमतमा छिन् होइन, कसरी काम गर्न सके राम्रो होइन, एक नम्बर महानगरमा परि सरकारले चाहेर त होइन होला पक्कै, त्यो मापदण्डमा परेर होला।
हो नि।
उता उपमहानगरपालिका धनगढीको गोपी हमाल पनि स्वतन्त्रै जित्या हो, त्यहाँ चाहिँ यस्तो वाद विवाद आउँदैन।
हो हो, इभन रेणुलालको खर्च गतिला गतिला काममा सबै गतिला गतिला काममा नभएको होला, तर पनि खर्च त गरिछन् भन्ने हिसाबले छ।
मैले त्यही भन्नु हो मतलब पुँजीगत खर्च मतलब जस्तो धनगढीमै पनि मेयर उनले चाहिँ गोपी हमालले स्वतन्त्र जित्या हो नि त, त्यहाँ समस्या त देखिँदैन।
हो,
कहिले यस्तो चाहिँ नि वाद विवाद भएको त थाहा छैन, सुनिँदैन, मजाले शान्तिपूर्वक समस्या समाधान गरेका छन् होइन। आखिर चाह्यो भने स्वतन्त्रले पनि सक्दो रहेछ नि त होइन। त्यो भएर केही न केही समस्या उनमा पनि छन्, उनका पोजिटिभ पक्ष पनि छन्, दुर्गुण पक्ष पनि छन् होइन।
छन् छन् सर, होइन
अलिकति युवा अवस्थाको जोस पनि होला। अब यो तपाईँले अघि जुन ज्ञानेन्द्रलाई चिठी काटेको कुरा गर्नुभयो त्यो चाहिँ मलाई फेरि चित्त बुझेन। अब ज्ञानेन्द्रलाई कसरी काट्छ उसले? न ज्ञानेन्द्र कुनै संलग्नता छ, न अभिव्यक्ति दिएका छन्, न चाहिँ पत्रकार सम्मेलन अथवा न उनको चाहिँ नि प्रेस विज्ञप्ति छ, न भिडियो सन्देश छ। अब कानुनको धारा कोट गर्दाखेरि त प्रमाण चाहिने होला नि त, प्रमाणै छैन उनसँग। अनि त्यो बालेनमा चाहिँ बालेनले के गर्नुपर्ने, कि राप्रपालाई हो कि चाहिँ दुर्गा प्रसाईको त्यो अभियानलाई हो जस्तो लाग्छ है मलाई।
उनीलाई ल्याउने भनेर होइन। यसमा जम्मै थरीका मान्छे भयो कि त्यहाँ राप्रपाका नि यो गए ऊ गएनन् भन्ने नि भएन। त्यो राप्रपाका मुख्य नेताहरू अलिअलि नगए पनि नत्र भए त्यहाँ समर्थकहरू लगभग जम्मै गएका अवस्था छ। यसो हेर्दाखेरि त त्यो चाहिँ नि आन्दोलनको नायक यति नै अब ज्ञानेन्द्रकै ल्याउने भनेर, अब ज्ञानेन्द्रलाई नै ल्याउने भनेर नायक नि हुनै छन्। अब
भोलि तपाईँका नाममा कसैले आन्दोलन गर्यो भने तपाईँलाई चिठी काट्ने हुन्छ यार, होइन नि त होइन। त्यो त गर्ने मान्छेलाई पो गर्नु पर्यो। जुन जसले अनुमति ल्याएको छ प्रशासनमा, जिल्ला प्रशासनमा अनुमति ल्यायो होला यो कार्यक्रम गर्छौँ भनेर होइन, अनि राप्रपाले विज्ञप्ति निकालेको छ,
त्यहाँभन्दा पहिलाको शान्तिपूर्ण भयो त्यही भएर राप्रपालाई लेखियो, अहिले चाहिँ अशान्तिपूर्ण भयो त्यही भएर राजालाई लेखियो भन्ने त्यो त तर्कै मिलेन कि।
यसरी एक किसिमको कित्ता काट पनि भयो है।
त्यो मिलेन, त्यो त बालेनको मिलेन त्यो।
साथी, त्यो राजा होइन है, पूर्व राजा हो।
पूर्व राजा
जे होस् राजा पूर्व राजा मान्छे जे भयो नि त्यो पात्र मिलेन भन्न खोजेको कि।
पूर्व राजा नि नभने हुन्छ।
जुन मान्छेले पर्मिसन लिएर काम गरेको थियो त्यो मान्छेले उसले रेस्पोन्सिबिलिटी लिनुपर्ने हो नि त। अब
जस बालेनले कित्ता काट चाहिँ गरे है सर, म राजावादी होइन भने पनि गरे कि क्या।
तपाईँहरूको त्यस्तो दुर्गा प्रसाई राजाबारीहरूले कहाँ जिम्मा लिन्छ हौ?
मलाई चाहिँ नि त्यो राजावादी बनाएको थियो। अब राजावादी कि प्रधानमन्त्री बनाउने भनेर जुन किसिमको हल्ला चलाएको थिए नि मान्छेहरूले, त्यसमा चाहिँ नि म होइन है, म यो राजालाई नै उस लगाउने क्यापेसिटीको मान्छे भनेको चाहिँ नि।
यस्तो हो क्या, तपाईँको पदाधिकारी जनप्रतिनिधिले हुकुम परवानगीबाट चाहिँ शासन गर्ने होइन नि त, कानुन विधि होइन पालना गरेर गर्ने हो। जस्तो अब महानगरकै तपाईँको प्रहरी पनि नियमावलीले के भन्दो रहेछ त, प्रशासकीय अधिकृतले चाहिँ सञ्चालन गर्ने, खटन पटन गर्ने होइन, नियन्त्रण गर्ने भनेर लेखा रहेछ। जम्मै खटन पटन अब उसको आदेशमा हुँदो रहेछ, मौखिक आदेशमा। अस्ति सुनिता डङ्गोलले मागिन् नि त होइन, लिखित आदेश छ तपाईँलाई यो चाहिँ बन्द गर्ने भन्दाखेरि त अब त्यो राजुले बोल्न सकेनन्, किनभने अधिकारै रहन्छ मेयरसँग, अधिकार त प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतसँग रहेछ।
हो,
अब यही कुरा भनौँ न, सामान्य मान्छेलाई हामीले बुझेको थिएनौँ यो कुरो। त्यही भएर जनप्रतिनिधि होस्, पदाधिकारी होस्, संविधान निकाय सबैले चाहिँ कानुनको पालना गर्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ भन्ने कुरा हो मुख्य कुरा।
त्यही त, त्यही।
अनि दुर्गा सर,
हजुर हजुर सर।
त्यो रवि लामिछाने र सन्दीप लामिछानेको फैसला 5वटा पेज चाहिँ हुबहु कपी पेस्ट गरेकोमा त्यो न्यायाधीशलाई के हुन्छ कि हुँदैन? आचार संहिता यसो सचेत गराउने अथवा केही डिपार्टमेन्टल एक्सन भनौँ न, उसलाई जागिरे जाने, उसलाई जेल नै हाल्नुपर्छ भन्न खोजा होइन कि उनीहरूको जुन न्यायाधीशको नि उहाँ उसलाई उसको काम ठिक भयो कि भएन भनेर हेर्ने पनि त कोही न कोही त होला कि नि होइन?
हो, त्यो केही न केही त गर्लान् सर। अब जस्तै ठ्याक्क चाहिँ नि
कि केही नि हुँदैन, जे गर्यो ठिकै गर्यो भन्ने हुन्छ कि के हो?
होइन, सिद्धान्त मिलिसकेपछि अलिअलि चाहिँ नि त्यो भाषा मिल्नु त ठिकै हो भन्नलाई अब त्यो के गर्नु।
होइन, ठिक भाषा मिल्यो ठिकै छ कि भाषा मिल्यो कुरो एकदमै ठिकै हो होइन। अब के धारा उपधारा पनि त्यसमा त्यो होला नि, त्यो ठिकै हो। तर 5 page A to Z copy पेस्टै मिल्नु भनेको त्यो त एउटै कुरा हो र।
हो त नि सर, के न के अब यसलाई त।
अब यस्तो त्यसलाई चाहिँ हेर्ने अब के अरे हाम्रो यो उसले हेर्छ के अरे होइन, न्याय परिषदले हेर्छ के अरे, न्यायाधीशहरूको आचरण होइन, अनुशासन, कारवाही, मोनिटरिङ सबै न्याय परिषदले हेर्छ के अरे। न्याय परिषदमा उजुरी भयो भने त्यसले पक्कै हेर्ला। अर्को कुरा अब यो पेज कति भयो भन्ने मैले त हेर्न पाएको छैन। अब जेनरली अब हामीले यसो पढे लेखेको आधारमा कानुनको विद्यार्थी होइन, हामी पढे लेखेको आधारमा सामान्य लेम्यानको बुझाइमा चाहिँ अब ती सिद्धान्तका प्रतिपादनहरू चाहिँ अब नजिरहरू कपी पेस्ट गर्ने चलन चाहिँ हुन्छ, प्रचलन होइन। अब तर त्यो कति हदसम्म गरेको छ अथवा के गरेको छ भन्ने कुरो चाहिँ अब कानुनका चाहिँ व्याख्याहरूले चाहिँ व्याख्याताहरूले चाहिँ बुझ्लान् जान्लान् जस्तो लाग्छ है।
हेलो दुर्गा चरणजी, के छ हालखबर?
हेलो नमस्कार सर, आरामै छ सर, आरामै हुनुहुन्छ।
ए ए आरामै छु सर, आरामै छु। अनि के छ त? अनि झोला कति बोकिया छ? गरुङको छ कि हल्का छ?
झोला त मैले बोक्छु सर, मैले सबभन्दा मलाई झोले भन्ने भए मलाई नै भन्ने हुन्छ। मैले जस्तो झोला यो चाहिँ नि क्लब हाउसका कसैले बोक्दैन, त्यति झोला बोक्छु मैले। झोला मेरो छुट्दै छुट्दैन भने नि हुन्छ।
तर दुर्गाजी अहिले बालेनको बिग फ्यान भइसक्नु भयो नि फेरि, होइन त दुर्गाजी?
हो र, कहिले के हो?
म चाहिँ
बालेनले अस्ति 7.5 लाख हो कि 9 8 लाख हो कि कतिको चिठी लेखेदेखि।
त्योभन्दा अगाडि मैले के लेखेको थिएँ लेख्न त भन्दाखेरि लेख्छ होइन, अब चाहिँ नि बालेनले कसलाई तिराउने हुन्, यो चाहिँ नि अब कसलाई तिराउने हुन्, अब हेर्न बाँकी छ भनेर भनेको थिएँ है। अनि मैले चाहिँ रविन्द्र मिश्र हो कि दुर्गा प्रसाईलाई अब कसलाई हो, बरु ज्ञानेन्द्र शाही भयो बा तिर्दै क्या, अब यिनीहरूले क्यार्छन् हेरौँला, अब यिनीहरूको नैतिकता भनेर लेखेको थिएँ। ठ्याक्क त्यसका एक घन्टा पछि त उनले चाहिँ त राजालाई नि हानिदिए। ओहो बालेन त
तर एमाले तिरेन्छन् नि होइन, त्यो दरबार मार्गमा गरेको कार्यक्रमको पैसा अझै तिर्या रहन्छ नि होइन?
अँ तिरेनन् क्या, खै तिरेको जस्तो हल्ली चल्ली छैन। छैन, त्यो ज्ञानेन्द्र शाहीले पनि महामारी तिर्ने मान्छे त होइन, त्यसले चाहिँ नि एकदम लोकप्रियतावादमा आयो, त्यो चाहिँ एकदम लोकप्रिय हुन्छ, तिर्देशी महामारी नै हुन्छ है भने चाहिँ अरू त्यसले पछिल्लो घटनाको नि तिर्न पर्ने हो तिनीहरूका। अब सबै
त्यो दुर्गा सरलाई एमाले कार्यक्रम गरेर जुन फाइन लाएको थियो एमाले तिर्नुपर्ने हो जस्तो लाग्दैन हजुरलाई?
लाग्छ नि सर, अब तिर्ने यसरी नियम आए त सबैले तिर्नै पर्छ, तिर्नै पर्छ।
हो त्यहाँ जोसुकैले गरोस् क्या, सुन्नु न, जोसुकैले गरोस् कि त्यो काम होइन, कुनै पनि पार्टीले गरोस्, काङ्ग्रेसले गरोस्, एमाले गरोस्, कुनै पनि मान्छेले अथवा पार्टीले, सङ्घ संस्थाले, इभन अहिले मास्टरहरूको कार्यक्रम भइरहेछ,
अब त्यहाँ शिक्षक आन्दोलनको अँ त्यही त हो हो, त्यो नियम चाहिँ राम्रो हो कि सर बालेनको होइन।
हो, तिनीहरू कति सचेत भयो हेर्नु सर अहिले भर्खरै होइन, तिनीहरू सचेत भयो।
होइन। त्यो जहाँ पनि अब अस्ति त्यो एमाले माओवादीको कार्यक्रममा कति सफा गरे आफैले, त्यो ठिक हो नि त।
हो
के कार्यक्रम गर्नु गऱ्यो भन्दैमा तोडफोड गर्ने, फोहोर गर्ने त्यो अधिकार हुन्छ त? अनि फेरि त्यही मान्छेले ए काठमाडौँ फोहोर भयो भनेर स्ट्याटस लेखा हुन्छ फेरि।
हो, कल्चरको विकास भयो क्या। हो, एक किसिमको कल्चरको नि विकास भयो, त्यो चाहिँ राम्रो हो सर एकदम।
ठिक हो नि त्यो त। त्यो बालेनले होइन, त्यो जुन कुनै मान्छेले पनि गर्यो भने, चाहे त्यो पार्टीको मान्छेले होस् अथवा नन स्वतन्त्रले होस्, कुनै पनि मेयरले त्यो काम गरेको त्यसलाई राम्रोलाई राम्रै भन्नुपर्छ क्या।
हो हो,
र होइन, र तिर्नु पर्नेले पनि तिर्नुपर्छ फेरि होइन।
राम्रो राम्रो।
मलाई त्यो मान्छे मन परेको छैन, त्यसले त्यो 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 को त्यसले हामीलाई फाइन लाउने भनेर त्यो घमण्ड गर्नु भनेको नि फेरि ठिक होइन है।
हो, होइन होइन सर, एकदमै राम्रो राम्रा कुराहरूको थालनी गरे उनले, राम्रै गरेछन्।
अनि ज्ञानेन्द्रले तिरेको छ।
अब बालेनले चाहिँ बरु वायु प्रदूषण आयो हेर्नु न, वायु प्रदूषण बिचरा यस्तो भयो। म त हिजो आज म जाँच दिन नि गएँ सर है, जाँच दिन गएको यस्तो चाहिँ नि हिजो 2 दिन बाहिर निस्केको, म 3-4 दिन घर बसेको थिएँ, त्यसपछि बाहिर निस्केको मलाई ए उँधै उहीँ भएर एकदमै चाहिँ नि यस्तो असर पारिहाल्यो भने यो उसले है। मोटरसाइकल हानी हिँडेँ, पछाडि बसेँ, अनि त्यो बस्दाखेरि ठ्याक्क चाहिँ नि मोटरसाइकलमा हेलमेट नलाइकन हिँड्नु त झनै घातक हुँदो रहेछ। सिधै चाहिँ नि हावाका कणहरू सिधै मुखतिर हेर्ने, अगाडि बस्नेले त कमसेकम हेलमेट लाउँछ, पछाडि बस्नेलाई एकदमै चाहिँ नि बरु बसमा हिँड्दाखेरि अलि सुरक्षित भयो नि, त्यो गाडीमा हिँड्दाखेरि हो कि मोटरसाइकलको पछाडि त एकदमै झन् झन् घातकै हुँदो रहेछ है। अब यस्तो वायु प्रदूषणको अवस्था भइसक्यो, अब यो विषयमा अब बालेन अझै चाहिँ नि अब ठ्याक्क चाहिँ नि यो सल्टाम्नलाई यो उनको अलिअलि त्यो लफडा भएको यो महानगरको लफडालाई नि अलिकति शान्त पार्न यो वायु प्रदूषणका सम्बन्धमा के कसो हो भनेर एउटा सभा सम्मेलन यताउता गर्ने अनि मान्छेहरूको धारणा बुझ्ने, अब यो तरिकाले अगाडि बढौँ है भनेर चाहिँ नि अब यो सबै चाहिँ नि आपतकालीन अवस्था घोषणा गरेर सबै चाहिँ नि नगरका यी 11वटा कति छन् यो काठमाडौँ उपत्यकाका सबै चाहिँ नि मेयरहरूलाई एक ठाउँमा भेला पारेर एकदमै चाहिँ नि राम्रो चाहिँ नि काम गर्न सक्थे। भरे यस्ता काममा चुकिरहन्छन् कि
बालेन चुक्यो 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 चुक्यो, बालेन त्यो विषयमा चुक्यो।
बालेन चुक्छन् कि यस्ता
सङ्घीय
यहाँ सुन्नुहोस् है,
विषयमा चुक्छन् सर, अलि
सरकारले चाहिँ के गर्नु
बालेनको
नरमाइलो लाग्छ।
पर्ने थियो, बालेनले चाहिँ गर्नुपर्ने थियो, गरेन, चुक्यो केटो।
लागि एउटा न्युज आउँदैछ। यहाँ सुन्नुहोस् है, बालेनको लागि एउटा न्युज आउँदैछ है।
चुक्छन् कि
यो चाहिँ हाम्रो लागि दुःखको न्युज हो है। तपाईँहरू सुन्न चाहनुहुन्छ?
होइन, सुनौँ सुनौँ सर, किन नसुन्ने
दुर्गाचरण सरको लागि त धेरै खुसीको कुरा हो, किन भन्दाखेरि बालेन्द्र शाह चाहिँ एम्बुलेन्स खरिद काण्डमा डुब्नु भएछ। हेर्नुहोस्, उहाँलाई चाहिँ अब फिनिस पार्न लागिसकेका रहेछन्। हेर्नुहोस्,
बालेनलाई उसको सल्लाहकार टिमले डुबाएको है साथीहरू।
हो र?
यो चाहिँ बाहिर आउने न्युज आजैको होइन, तर मैले चाहिँ तपाईँहरूलाई भनिदिएको मात्र हो। हेर्नुहोस्,
न्युज आइसकेको छ ब्रदर, न्युज पोर्टलहरूमा आइसकेको छ।
है
ल बालेन खासमा निर्दोष छ, तर उसको सल्लाहकार टिमले डुबाइदियो उसलाई।
आइसक्यो। जे होस्, बालेनलाई चाहिँ लगभग लगभग फिनिस पारे भनेपछि अब देशमा चाहिँ के होला जस्तो छ?
तर बालेनलाई फिनिस पार्ने फेरि बालेनको घमण्ड र बालेनको चाहिँ सल्लाहकार टिमले हो है। बालेन इमान्दार मान्छे हो, तर उसको सल्लाहकार टिम चाहिँ भ्रष्ट छ है।
हो, त्यस्तो चाहिँ हो सर, बालेनको जस्तै मैले बालेनको पछिल्लो समयमा अलिकति समर्थन गर्ने के नि भने भन्दाखेरि हुन त त्यहाँ कर्मचारीहरूको नि योगदान होला। जस्तै यो साइकल लेन चाहिँ नि त्यो सूचना पार्टीमा ठ्याक्क साइकल लेनको कुरै उल्लेख नगर्दाखेरि अब यो माख्ने भयो क्या भनेर हामीहरूलाई एकदमै चिन्ता लाएर चाहिँ नि एकदम खोजीनीति गरियो होइन। खोजीनीति गर्दाखेरि कमसेकम त्यो सम्झौतामा चाहिँ नि साइकल लेनको कुरा रहेछ ल है, अब यो एकमात्र साइकल लेन काठमाडौँको त्यो चाहिँ नमासिने भयो है भनेर चाहिँ नि एकदमै खुसी लागेको छ। अब बालेनले चाहिँ नि अझै यो साइकलका विषयमा बोल्ने, आफ्नो के हो धारणा भनेर स्पष्ट पार्ने नगरे पनि होइन, अब त्यो अलिकति एउटा मात्रै भएको साइकल लेनलाई अब स्मुथ कतिको बनाउलान्, त्यहाँ गुणस्तर कतिको कायम गर्लान्, त्यो कुरो नै छ होइन। तर पनि अब उनले जति चाहिँ नि ऊ प्रधानमन्त्री हुने भनेर मान्छेहरूले त्यसरी अनुमान गरेका थिए होइन, एकदमै सक्षमताको नि अब मान्छेहरूले प्रशंसै गरेका थिए होइन। त्यो हिसाबले गर्दाखेरि उनले गर्न पर्ने कर्तव्य अलिकति गरेनन् कि त गर्न जति सक्ने थिए होइन, जति मान्छेहरूको परिचालन गरेर राम्रा मान्छेहरूलाई ल है ल तिमीहरू गर भनेर मोटिभेसन गर्ने टाइपका हुनुपर्ने थियो। आफ्नै अब कर्मचारीलाई प्रतिस्पर्धी ठान्दिने, अब मैले मात्रै जान्दछु अरूले त केही जान्दैनन् भन्दिने होइन, त्यो हिसाबले पनि अलिकति गाह्रो बिचरा तिनलाई भयो। अब नयाँ मान्छेहरूको नि यस्तो समस्या छ त नि, नयाँ मान्छेहरूको नि त्यस्तो समस्या भयो। सबै आफू मात्रै पदमा पुगेपछि सबै पदेन विज्ञ भइदिने, ए म यत्रो पदमा पुगेको मान्छे मैले जम्मै जान्दछु भनिदिने। अनि त्यो पदलाई त पद त एउटा फगत कुर्ची न हो, त्यसमा चाहिँ नि बसेर अनि राम्रा मान्छेलाई अनि राम्रो काम गराउने मान्छे पो अनि सफलता पो हुन्छ त नि। सबै मान्छे एउटा काम निकाल्ने अनि राम्रा मान्छेहरू झन् काम गर्न प्रोत्साहित गर्ने होइन। अब त्यस्ता मान्छेहरूलाई पो राम्रो मान्ने त नि। अब नेपालमा त कसो भयो कसो भयो त नि सरहरू, जहाँ चाँ लेखेर एकदमै जान्ने हुने मान्छे मात्रै जान्ने हुन्छन्। गाह्रो छ, गाह्रो छ। अब यहाँ अब हामी नि सबै जान्ने भनेर ठुला बल्टिन्छौँ त नभनौँ होइन, हामी त के ठुला बल्टिन्थ्यौँ त। र अब यो जान्ने मान्छेहरू पनि छन् नि त, जान्ने मान्छेहरूले गर्दाखेरि नै यहाँ देश अहिलेसम्म यत्तिको धानिए बिचरा होइन। तिनै मान्छेहरूलाई सम्मान छैन, प्रोत्साहन छैन, अनि कहाँबाट देश चाहिँ तर लाउँछ त नि भन्ने कुरो मेरो हो कि सर। जान्ने मान्छेलाई ल है तिमीहरूले गर है भनिदिने वातावरण न बालेनले गरे न यो काङ्ग्रेस एमालेका उस ठाउँमा गरे, कहाँबाट हुन्छ चाहिँ नि अब यो कमिसन खाने, आफ्नै पार्टीलाई सहयोग हुने भन्ने काम गर्ने अनि त्यो
काङ्ग्रेस एमाले चाहिँ गरिरहेछन् है, जे भयो भने यत्तिको चाहिँ गर्नुपर्छ।
होइन। काङ्ग्रेस एमालेको एलेक्स सरले धेरै नै विरोध गर्नुहुन्छ गर्नलाई, तर यिनीहरूको समस्या के हुँदो रहेछ भन्दाखेरि
होइन होइन, यहाँभन्दा कति कति गर्ने, यत्रो रात दिन अहोरात्र गरिरहेछन्, मेहनत गरिरहेछन्, देशलाई प्रगति कसरी हुन्छ।
होइन होइन यिनीहरूले होइन, यिनीहरूले नगरे भए त हुन्थेन, यत्तिको त यिनीहरूले नै गरेका हुन्।
त्यही त, त्यही त गरे, मैले गरेको छैनन् भनेको छु त नि, मैले त गरिरहेका छन्, काङ्ग्रेस एमाले ठिक गरेका छन् भनिरहेको छु।
एउटा प्रणालीबाट अर्को प्रणालीमा यसरी आएर अब
यो हामीले यहाँ क्लब हाउसमा फाल्टु गफ गर्न पाएको पनि उनीहरूको then छ है।
हो, नत्र भने त हामीलाई त पहिला त कहाँ बोल्नै पाइएको थिएन नि।
नि कहाँ बोल्न पाइने सर पहिला त, हो यसरी बोल्न पाइन्छ भनेर कल्पनै थिएन नि पहिला त हाम्रो त।
त्यही त। हो, सही हो।
अहिले एलेक्सजीले ब्रेकफास्ट खाएदेखि बेलुका डिनर खाने बेलासम्म गाली गर्न पाउनु त भएको छ नि त।
त्यही त, त्यही मैले त भनिरहेको छु त, काङ्ग्रेस एमाले नभएको भए त कहाँ अब ठिक गरेकोले ठिक गरेकै भनिरहेको छु त मैले, ठिक गरिरहेछन् कि।
होइन, यिनीहरू नि गति लाउनु भनेर त कसले भन्छ र सर, गति लाउने कसैले भने
होइन होइन, कहाँ अगतिलाई त कहाँ कहाँ त्यस्तो हुन्छ, सब गति लाउने एक नम्बर हुन् त्यो।
होइन, एलेक्सजीको लागि त हाम्रो
होइन, गति ला छैन सर यिनीहरूको लागि हेर्ने।
24 क्यारेट गोल्ड भन्छ नि।
बालेनजी र एलेक्सजीको लागि त
केपी ओली किन,
एलेक्स सर,
बालेनजी र
केपी ओली
एलेक्स सर,
त्यो के रवि मात्र भगवान्।
एक हिसाबले हेर्ने भने
हजुर।
मैले हेरेको थिएँ कि एउटा जिडिपीको र होइन
अँ
त्यो कम्पेयर गरेको रहेछ एसियन कन्ट्रीहरूमा
अँ।
जिडिपी रेमिटेन्स र त्यो उसको कम्पेयर गरेको रहेछ कि आयात निर्यातको होइन। यस्तो डेन्जर छ कि नेपालको स्थिति, आमामा यार, जिडिपीमा सबैभन्दा कम नेपाल होइन एसियन कन्ट्रीहरूमा है। अनि त्यसपछि रेमिटेन्समा सबैभन्दा बढी भित्र्याउने नेपाल पर्सेन्टेजको आधारमा होइन, त्यो पनि 2001देखि है फेरि रेमिटेन्स।
फिलिपिन्स पनि हो क्या, रेमिटेन्स एकदमै भित्र आउने देशमा मध्येमा होइन।
एसियन कन्ट्रीमा सबैभन्दा अहिले यो हाम्रो जुन छ नि इन्डिया, भुटान, बङ्गलादेश, पाकिस्तान अनि श्रीलङ्काहरू मध्येमा नेपालको त कहाँ हो कहाँ छ के त्यो।
उम्,
तपाईँको अरूको 10भन्दा तल छ भने नेपालको 25भन्दा माथि छ है।
तर सरलाई म एउटा कुरा भनिदिन्छु है, नेपालको त्यो एक्चुअल डाटाबेस सर म तपाईँलाई एउटा कुरा भनिदिन्छु है, यो नेपालको त्यो जिडिपी काउन्टिङ छ नि, सुन्नु न,
अनि त्यसपछि अनि आयातको हिसाबमा हेर्नुहुन्छ भने यहाँ सुन्नु न, यहाँ सुन्नु पहिले आयातको हिसाबमा हेर्नुहुन्छ भने 2020सम्म के अरे 2000सम्म नेपालको निर्यात धेरै छ, त्यसपछि आयात यति धेरै छ कि कुरै छोड्दिनँ।
जिडिपी काउन्टिङ क्या, सुन्नु न, म तपाईँलाई करेक्ट गरिदिन्छु क्या। जिडिपी काउन्टिङ चाहिँ तपाईँको जिडिपी काउन्टिङ चाहिँ तपाईँको नेपालको इन्फर्मल इकोनोमी चाहिँ मोर देन 2/3 चाहिँ हाम्रो जिडिपीमा अकाउन्टिङ भएको छैन है सर, त्यो पनि नोट गर्नु है तपाईँले। 1/3 मात्र तपाईँको फर्मल जिडिपीमा अकाउन्टिङ भएको छ क्या।
त्यो कसले गर्ने हो त नि?
त्यो त इन्फर्मल इकोनोमी त अरू देशमा नि इन्फर्मल भइहाल्छ नि।
कसले गर्ने भन्ने अब हाम्रो ट्याक्स यो गर्न थाल्यो भने सर तपाईँले मैले नराम्रो ट्याक्स खान्छौँ सर।
जिडिपीमा रेमिटेन्स खासै गनिन्न सर। जिडिपीमा रेमिटेन्स चाहिँ जोडिन्न, तर रेमिटेन्सले अर्थतन्त्रमा पारेको योगदान, रेमिटेन्स आइसकेपछि त्यसले अर्थतन्त्रमा कतिको योगदान पार्यो त नि भनेर त्यो चाहिँ जोडिन्छ, ठ्याक्क रेमिटेन्स जोडिन्न है।
ए सरहरू, मैले के भनेको छु, जिडिपीमा तपाईँलाई रेमिट्यान्स जोडेको छ भने त रेमिट्यान्सको compare to other countries, Asian countries भनेको होइन, अरूको 10भन्दा तल छ के अरे उसमा रेमिट्यान्स, हाम्रो 25भन्दा माथि हुँदाखेरि पनि यस्तो दुःख भन्न खोजेको मात्रै हो मैले।
हो, रेमिटेन्स चाहिँ नि उत्पादनमूलक क्षेत्रमा अलि लागेन, अब सबै उपभोगवादी संस्कृतिमा हामी लाग्यौँ भन्ने पनि देखिन सक्छ है त्यसलाई।
अनि आयात निर्यात पनि यहाँ सुन, आयात निर्यात पनि 2000सम्म, 2000 सालसम्म नेपालको अरूभन्दा पनि राम्रो स्थिति रहेछ होइन आयात निर्यात। अहिले हेर्नुहुन्छ भने नेपाल यति धेरै निर्यातमा छ कि तपाईँको त आयातको त के अरे निर्यात होइन, आयात त यति धेरै छ कि निर्यात त कुरै छोडिदिनु, कहाँ कहाँ त्यो त थाहा नै छैन। आयातमा त सबैभन्दा तल्लो लेभलमा नेपाल रहेछ, त्यो पनि धेरै पर्सेन्टेजले।
हो, त्यही त उत्पादनै गर्न छोडे सर। अब हामी जम्मै चाहिने उत्पादन गर्ने पहिला पहिला त अलिअलि हामीले नि गर्थ्यौँ, अब अहिले त्यही पनि हरायो, केही उत्पादनै हुन्न छोड्यो। अब भएका अलिअलि सुन्तला बेच्थ्यो पहिला पहिला त, त्यही नि बेच्न छोडेर अहिले जम्मै बुट्टा सुकेर।
सर अब यस्तो हो क्या सर, हाम्रो वरिपरि इन्डस्ट्रियल जाइन्टहरू इन्डिया र चाइना छ होइन। अब खास आजको टाइममा हामीले चाहिँ आफ्नो स्ट्राटेजिक एडभान्टेजको सेक्टरहरूमा काम गर्ने हो। अब म्यानुफ्याक्चरिङ उनीहरूकोमा सस्तो पर्छ, उतैबाट किनेर खाने हो, त्यही फाइदा हुन्छ क्या। IT साइटी गर्ने, टुरिज्म गर्ने, हाइड्रो गर्ने, अब कर्पोरेट फार्मिङ गर्ने, पैसा बनाउने, रेमिटेन्सबाट पैसा आउँछ।
ए सर, के कुरा गर्नुहुन्छ तपाईँ त? 2000 यहाँ 2000 सालसम्म चाहिँ यहाँ छ न, 2000 सालसम्म चाहिँ नेपाल र चाइना थिए, के अरे इन्डिया र चाइना थिएन हाम्रो नजिक कि अहिले 2000 पछाडि मात्रै आएको?
अब त्यही त सुन्नु न, तपाईँले कम्प्लिटली कुरा त सुन्नु। तपाईँले कस्तो भन्दाखेरि हामीले भन्दा उनीहरूले धेरै सस्तोमा बनाउँछ क्या, हामीले किनेर खानु नै फाइदा हुन्छ क्या बरु। कसरी त्यो पैसा किन्ने पैसा कमाउने त्यतातिर सोच्ने हो क्या सर।
तपाईँको बुद्धिलाई मैले माने सर।
आफ्नो एडभान्टेज हुन्छ नि त सबैको।
आफ्नो उत्पादन जस्तो भए पनि आफ्नो उत्पादन गर्नु र अरूबाट ल्याएर खानुमा, अरूबाट ल्याएर खानु नै फाइदा हुन्छ भन्ने मान्छेको अब सोच कति गतिलो होला त नि।
ल, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? अनि यहाँ हामीले कर्पोरेट फार्मिङ गरेर आफूलाई के फलाउँदाखेरि के फार्मिङ गर्दा फाइदा हुन्छ, जस्तो जिन्जर हुने हो कि टी हुने हो कि कफी हुने हो कि, त्यो कर्पोरेट मोडलमा फार्मिङ गर्ने, सबैजनाले के अरे खेत जोत्नु पर्दैन के।
अनि फार्मिङ गर्ने भन्ने तपाईँ, अनि अरूबाट निर्यात आयात गर्ने भन्ने कुरो अनि कहाँबाट मान्ने हुन्छ त नि सर?
अनि अरू चाहिँ अरू जुन चाहिँ तपाईँको उनीहरूले इन्डस्ट्रियल प्रडक्सन गर्छ नि, त्यो चिज चाहिँ इम्पोर्ट गरेर खाने हो क्या सर। तपाईँले पैसा नकमाएको समस्या भयो त, पैसा कमाउनुहुन्छ भने त तपाईँले आयात गरेर खानलाई समस्या भएन नि।
यहाँ सुन्नु न, अहिले नेपालीहरूले पैसा कमाछन् कि छैनन् त नि?
छन्, मजाले छन् सबैको।
हो, मजाले छन् नि। यो यहाँ सुन्नु, यहाँ सुन्नु, 2 वर्ष 2 वर्ष बाहिरबाट, यहाँ न 2 वर्ष 3 वर्ष रेमिटेन्स बाहिरबाट नआउने हो भने तपाईँको स्थिति कहाँ पुग्छ?
सुन्नु न, प्रत्येक घरबाट केही हुँदैन। फेरि अरू अरू नयाँ आइडिया सोच्नु पऱ्यो क्या, यहाँ गनगन गरेर बसेर हुँदैन क्या सर। नयाँ नयाँ आइडिया सोचेर काम गर्नु पऱ्यो क्या।
हो सर, हो हजुर, हो हजुरले भन्नुभएको मैले माने सर। अब चाहिँ
अब तपाईँको सुन्नु न, अब नयाँ नयाँ पोलिसी आएर फरेन इन्भेस्टरलाई यहाँ कर्पोरेट फार्मिङ गर भनेर लिजमा जग्गा दिने हो क्या, उनीहरूले गर्छ, भाडा तिर्छ, तपाईँको इन्कम चाहियो होइन जसरी पनि। हाइड्रो बनाउनुहोस्, टुरिज्म प्रमोट गर्नुहोस्, तपाईँले पैसा टनाटन भएपछि किनेर खानुहोस् कि म्यानुफ्याक्चरिङ गर्नुहोस्, फरक पर्दैन क्या।
यहाँ सुन्नु न, 2000बाट अहिले कति 25 वर्ष भयो होइन? 2000बाट अहिले 2025 आइपुग्दाखेरि 25 वर्ष भयो होइन?
भयो। तर हामीले अब यहाँ कस्तो भने
25 वर्ष, 25 वर्ष अगाडि, यहाँ सुन्नु, 25 वर्ष अगाडि चाहिँ सबै थोक हुने, अहिले 25 वर्ष पछाडि नहुने चाहिँ कारण के हुनुहुन्छ?
25 वर्ष अगाडि कहाँ थियो सर? तपाईँ के कुरा गर्नुभएको तपाईँले? अनि पहिलाको म्यान पावरहरू बाहिर गएको छैन अहिले, त्यो पनि हेर्नु पऱ्यो नि सर।
अनि किन गएको त नि मेन पावर बाहिर?
किन गएको? यहाँभन्दा बढी पैसा बाहिर भयो, त्यहाँ बाहिर जान्छ, फेरि यहाँ अर्कोले आएर इन्भेस्टरलाई खोलिदिनु पऱ्यो क्या। बङ्गलादेश इन्डियाबाट लेबर ल्याउने गर्ने यहाँ म्यानुफ्याक्चरिङ, हामीले अलि राम्रो काम गर्ने क्या, उनीहरूलाई लेबर चाहिँ हामीले बङ्गलादेश र इन्डियाबाट युज गर्ने हो क्या सर।
भयो सर, हजुरको कुरो मैले धेरै बुझ्न सकिनँ, मेरो दिमागमै घुसेन सर।
यो सर, अब यो रेजिलेन्स सरले भने एउटा कुरा त ठिकै छ। जस्तो हामीले चाहिँ सबै चिज आफै चाहिँ प्रोडक्सन गर्नुपर्छ, इम्पोर्ट गर्नु नै हुँदैन भन्ने होइन। त्यसैको लागि त इन्टरनेसनल ट्रेडहरू भएको हो, होइन? अब हामी जेमा चाहिँ इफिसियन्ट छौँ त्यो चिज चाहिँ हामीले प्रोडक्सन गर्ने हो। अनि अब जे चिज चाहिँ हामीलाई महँगो पर्छ त्यो त अब इम्पोर्टै गर्दाखेरि बेटर हुन्छ क्या।
हो, त्यही त सर।
जस्तो अब नुन चाहिँ हामीले।
अहिले वर्ल्डको ट्रेन्ड कस्तो छ भन्दाखेरि एकछिन है, मलाई भन्न दिनुहोस् है। तपाईँको आफ्नो कस्तो भने अब एउटा पर्सनल डेभलपमेन्ट हुन्छ नि, मैले चाहिँ म सबैको चाहिँ एक्सपर्ट बन्ने होइन क्या सर। म एउटा कुरामा स्पेसलाइज गर्ने, त्यसमा चाहिँ हामी नेपालीहरू एक्सपर्ट हुने क्या दुई चारवटा सेक्टरमा, अनि खतरा पैसा कमाउने। त्यो इम्पोर्ट गरेर खाँदाखेरि केही फरक पर्दैन क्या। हाम्रो त अहिले फरेन रिजर्भ तपाईँको
हजुर हजुर, जस्तो हाम्रो हाइड्रो इलेक्ट्रिसिटी भयो, टुरिज्म भयो, यस्तो यस्तो सेक्टर जुनमा चाहिँ हाम्रो धेरै सम्भावना छ त्यसमा फोकस गर्ने हो। अरू चिज चाहिँ हामीले ट्रेडबाट ल्याउन सक्छौँ क्या।
एक्ज्याक्टली टुरिज्ममा, हाइड्रोमा, एग्रिकल्चरमा क्या। एग्रिकल्चर पनि फेरि सरले यहाँ हलो जोतेर फार्मिङ गर्ने होइन क्या। कर्पोरेट मोडलमा चाहिँ सबै ल्यान्ड पुलिङ गरेर लिज गरेर ठुल्ठुलो कर्पोरेट फार्मलाई चाहिँ चलाउनु दिने हो क्या यहाँ।
हो, त्यही नै गर्नुपर्ने हो।
अनि जडीबुटी गर्ने हो कि फ्लावर गर्ने हो कि के गर्ने, एक्सपोर्ट गर्ने हो।
अच्छा, विदेशीलाई ल्याएर गराउने है, राम्रो आइडिया हो। अमेरिकनलाई ल्याएर जोताए ठिक हुन्थ्यो।
अबको बुल 5700 चाहिँ पुग्दैन है, 2087मा आउने बुल मात्र 5700 हो।
त्यो 4 बजेदेखि कुर्या मान्छेलाई 5700 होला क्या, 1800मा किनेको मान्छेको त बुल सकियो होला नि।
1800मा किने मान्छेको एक
ठिक छ, ठिक छ। हाम्रो तर क्लब हाउसमा चाहिँ मैले एकदमै मनदेखि नै होइन हुन्छ नि मान्ने भनेको चाहिँ हाम्रो करोड दाई अनि हाम्रो कालिका दाई है। कालिका दाईको नाम त बागलुङ दाई थाहा छ तपाईँहरू सबैजनालाई होइन। हाम्रो बागलुङ दाई अनि करोड दाई हो ल। मनदेखि नै मैले हुन्छ नि।
करोडपति दाई भन्नुभयो।
ओ करोडपति दाई र अनि हाम्रो बागलुङ दाई।
तर उहाँ मान्छे मिठो मान्छे हुनुहुन्छ होइन, तर उहाँको कुरा मलाई चित्त बुझिरहेको छ है। उहाँले जे भने एकदम साह्रै रमाइलो लाग्छ। घट्छ तेरो सम्पत्ति सकिन्छ भन्दा मलाई साह्रै चित्त बुझिरहेको छ।
सरहरू यसो गरौँ, म चाहिँ अब यो भोकले डाँडाबढी खाउँ भन्छ अरे होइन, भोक नलागेर डाँडापट्टि खाउँ भन्छ अरे। म चाहिँ भोलि बाई गर्नेवाला छु, यो स्टक दुई चार स्टक भनिदिनु पर्यो।
मैले यो
मजाले।
काजी दाजु भन्नु भन्नु भन्नु।
भोक लागेका मान्छेलाई आफै थाहा होला नि के खाने हो, अगाडि के देखिएको छ भन्ने त थाहा छैन र।
मैले भनिदिउँ? ए राजन गुरु मैले भनिदिउँ?
हुन्छ हुन्छ।
भनिदिनु हजुर, जसले भनिदिनुहोस् न त्यहाँको चाहिँ म यहाँ यसो अध्ययन गर्नु, अध्ययन त के गर्नु नि, यसो हेर्नु पर्यो।
होइन, मैले 136मा कुमारीमा किनेको छु, भोलि किन्नु मैले बेचिहाल्छु अनि मार्केट बढ्छ।
किन्ने भनेको सिन्धु अनि केआरबिएल, एनएफएस तिनवटा स्टक भयो सर मैले।
एनएफएस त किनिसकेँ सर मैले, एनएफएस त मैले किनिसकेको छु।
होइन
एनएफएस त मैले अस्ति नै 2100मा किनेर राखेको छु। अब अहिले धेरै भएर धेरै पुगेको छ अहिले त्यसलाई।
ए त्यो 2100मा किनेर नि अझै अगाउनु भयो रहेछ।
होइन
ठिक छ।
म त
तीर्थजी यस्तो क्या एक होइन, मैले त कुन किन भन्नु हो, मैले त मसित भएको सिप भनेको है।
तपाईँहरूले खै पार लाग्ने कुरै गर्नु भएन यार।
होइन पार त कहाँ लाउँछ र, बा बुढा भनेर फाल्न मिल्दैन करे।
होइन, अहिलेको छोड्नै नहुने स्टक चाहिँ फेरि सिन्धु है, राइट पनि छ।
हो हो हो।
अनि लो क्याप, अनि त्यसपछि राम्रो खेलाडी, के के भनेको त्यसको गुणहरू 32
अनि
के कुरा सिआइडिबिएल भन्ने के जाति अरे, ग्रिन डेभलपमेन्ट ब्याङ्क, त्यसको सर्टकट भनिदिनु त, इङ्ग्लिस जान्दैन मैले।
लक्षणले युक्त छ।
Green development bank
अँ ग्रिन डेभलपमेन्ट ब्याङ्क भन्ने कुन हो अरे, इङ्ग्लिसमा भनिदिनु त सर्टकटमा, के नाम हो त्यसको? त्यो टिएमएसमा खोज्ने बेला के भनेर भेटिन्छ? सिआइडिबिएल कि के हो?
यस्तो छ। अनि ठिक छ, यसलाई अब यो तपाईँहरूले खै यो अलि कता कता के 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 कसो कुरो मिलेन। अनि के छ, मसँग एचआरएल छ क्या वास्तवमा, त्यसलाई बाई गर्ने हो कि सेल गर्ने हो? बाई गर्न पनि तयार छु म, सेल गर्न पनि तयार छु।
एचआरएल बाई हो सर। नमस्कार हजुर सबैलाई यहाँ नयाँ जोडिनु भएकोलाई।
मसित त एक किता बोनस दिएर अनि 30 किता परेको थियो, 31 किता छ, 31 चौको कति हुन्छ?
कालिका दाई, कालिका
3100को
हजुर हजुर
बागलुङ कालिका दाजु नमस्कार।
भन्नु। ओ हजुर श्रीमनारायण,
ओहो बागलुङ।
अरू कुरो छोडिदिनु न यहाँ। तपाईँहरूले एउटा मलाई कुरो के भन्नु पर्यो भने, म धेरै बस्न चाहन्न, तपाईँहरूले मलाई के भनिदिनु पर्यो भने एचआरएल के गर्ने हो एकताल त्यो भनिदिनु पर्यो, बाई गर्ने कि सेल गर्ने?
तपाईँले के भनेर किन्नुभएको त्यही, तपाईँले के भनेर किन्नुभएको, तपाईँले के भनेर बेच्ने हो, तपाईँले आफैले आफूलाई सोध्नुहोस् अनि
एकछिन एकछिन दाई, म उहाँ हाम्रो तीर्थजीलाई म केही कुरा गर्छु ल।
बल्ल भन्नुहोस्, हामीलाई सोधेर के हुन्छ?
दाजु, कालिका दाजु,
हजुर
म बोल्न पाउँछु?
मजाले पाउनुहुन्छ, म तल गइहालेँ नि।
तीर्थजी के भन्दै हुनुहुन्थ्यो सर?
हजुर हजुर,
प्लिज जाओस्।
मैले भन्न खोजेको कस्तो भनिसकेपछि मसँग पैसा छ अलिकति, म छिटै पैसा कमाउन चाहन्छु। पैसा कमाउने चाहिँ हुटहुटीले एनएफएसले अलिकति नि कता कता मेलोमेसो नि बिगारेको छ कोही बेला। अहिले पनि मैले अलिकति 945मा एचआरएल लिएको छु हो।
त्यसलाई मैले अब अलिअलि अब थोरै भए पनि प्रफिट भएको छ। अब यसलाई एचआरएल मसँग अलिकति पैसा पनि छ फेरि अहिले म एचआरएल बेचेर
एचआरएलको सत्य कुरा भनौँ कि जोक कुरा भनौँ सर?
मलाई तपाईँहरूले सत्य कुरा भन्नु पर्यो। अब त्यहाँ त्यो पछि चाहिँ
सही कुरा सही कुरा भन्ने।
कुरा हुँदैछ त सर। काजी सर नमस्कार हजुर, एकछिन है, हाम्रो कुरा हुँदैछ त काजी सर। काजी सर, हाम्रो कुरा हुँदैछ त सर। उहाँले कुरा राख्दै हुनुहुन्थ्यो, म बोल्दै थिएँ, हजुर बिचमा आउनुभयो। तपाईँलाई धन्यवाद छ, स्वागत छ होइन। तर पनि उहाँको कुरा सुनौँ न, के के छ उहाँको, त्यसपछि हामी जाउँला नि त।
मेरो कुरा केही छैन सर। म जान्दिनँ खासै खासै होइन, म जान्दिनँ। मैले के जान्दा मलाई किन्न आउँछ, मलाई बेच्न आउँछ हो।
अँ, त्यो त सबैलाई आउँछ सर। त्यसपछि के छ समस्या के हो तपाईँको?
हो त्यतिभन्दा बाहेक मलाई
तपाईँले भन्न खोज्नुभएको र बुझ्न खोज्नुभएको कारण के हो, कुराकानी के हो, त्यो स्पष्ट पारिदिनु भयो, आभारी।
नै मैले भन्न खोजेको एचआरएल चाहिँ अहिले तपाईँहरूको विचारमा,
उम्।
अब त्यो सबै कुरा त अब मैले केही भन्दिनँ।
अँ, मेरो विचारमा हो त, म त त्यसको त भन्नुहोस् न, भन्नुहोस्।
तपाईँको विचारमा एचआरएल छ मसँग, एचआरएल बाई गरौँ कि पैसा पनि छ, सेल गरौँ कि बाई गरौँ भन्न खोजेको हो खास मैले। तपाईँ
एचआरएल तपाईँसँग छँदैछ, अझै किनौँ कि बेचौँ भन्ने कुरा हो।
हजुर हजुर
त्यो हजुरको इच्छा हो। किन एचआरएलले किन किन्नुभयो?
ठिक। भने एचआरएल त अस्ति के भन्छ मैले खासै अलिकति बढ्ने भन्ने हिसाबले किनेको थिएँ, अलिकति बढिसक्यो तर धेरै मलाई फेरि मलाई अलिकति धेरै नाफा हुन थाल्यो भने
तपाईँलाई बढ्ने एचआरएल बढ्छ भनेर कसले भन्यो?
अब म कसले भने भन्ने आफै तपाईँलाई गाह्रो भइगयो।
ए, त्यसो भए सक्यो, ल ठिक छ। तपाईँले लगानी गर्नुभएको छ, संयमित भएर लगानी गर्नु होला। सेयर मार्केट भनेको सर अब बुझ्दै जानु होला, सिक्दै जानु होला, त्यसपछि थाहा हुन्छ। अब यो सामान्य कुरा।
होइन सर, सिकेँ मैले, अरू केही नसिके पनि किन्ने बेच्ने सिकेँ मैले। तपाईँको यो के भन्छ यो निफ्रा पनि निफ्राले नि मलाई राम्रैसँग चाहिँ उत्तानटाङ लगाइदियो।
हजुर हजुर। हजुर हजुर।
अनि तपाईँहरूसँग यसो के रहेछ भने यसो सल्लाह गरेको, आफ्नो कुरो त आफूसँग छँदैछ, आफ्नो विचार त
तर हजुरले बुझ्न खोज्नु भएको के हो, कसो हो? फ्याक्ट कुरा बुझिएन। स्क्रिप्टको नाम लिनुभयो, एचआरएल लिनुभयो, निफ्रा लिनुभयो है। हजुरले चाहिँ अब कसरी किन्नुभयो, कसरी स्टडी होला त तपाईँको सेयर मार्केट भने के हो, कसरी लाग्ने, कसरी किन्ने, कसरी बेच्ने, त्यो त हजुरसँग पनि केही न केही त होला त।
यस्तो यस्तो एकछिन एकछिन सरहरू, उहाँ नयाँ नयाँ हुनुहुँदो रहेछ क्लब हाउसमा, उहाँलाई विभिन्न उत्सुकताहरू हुनसक्छ, बोल्दाखेरि पनि मजा आइरहेको हुनसक्छ। तपाईँहरू एकजना ऱ्याक नपार्नु न, उहाँलाई प्रश्न गर्न दिनुहोस्, उहाँको पनि इच्छा कौतूहलताहरू मेटाइदिनुहोस्, ऱ्याक नगर्नुहोस् न,
केही छैन, मेरो केही छैन।
हामीले उहाँलाई इन्सल्ट गरे होइन सिक्युरिटी, हामीले इन्सल्ट गरे होइन, उहाँले चाहिँ सोधेको कुरा भनेको।
होइन नै
है।
एन्सर दिनुपर्छ क्या।
ठिक छ।
तीर्थ सरलाई मैले सोधेँ त, हो त,
होइन
म चाहिँ त्यही भन्न आएको है, म लागेँ ल, हस् धन्यवाद।
हाम्रो दुइटाको कुरा भइरहेछ, सुन्न चाहनुहुन्छ कि के हो? हामी दुई भाइको कुरा भइरहेछ, तीर्थ सरको र मेरो कुराकानी भइरहेछ। उहाँले मलाई प्रश्न सोध्नु भएको छ, मैले सकभर मेरो चाहिँ करोडपति जवाब दिँदैछु।
होइन नै तपाईँको कटपति जवाफमा पनि मैले सुने, तपाईँको कुरो कस्तो आयो भने अब तपाईँले भनेको कुरा मैले बुझेँ, तर मैले भन्दा गरेको मेरो अपेक्षा केही होइन।
हजुर
मेरो अपेक्षा चाहिँ पैसा छ, एचआरएल पनि छ, पैसा पनि छ, एचआरएल बेचौँ कि किनौँ, तपाईँको सल्लाह के छ त्यसमा भन्न मात्रै खोजेको, अरू केही होइन। मैले अब फेरि मैले स्टडी गर्ने, मैले हेर्ने, मैले किन्ने बेच्ने भनेको सेकेन्ड कुरा हो,
हजुर हजुर।
तर मैले भन्न खोजेको त्यो हो। तपाईँको एन्सरलाई नै मैले अब आभारी हुँ।
यहाँ आएर आफूले किन्ने बेच्ने विचार नराख्ने चुतिया हुन्छ।
घुमाइ फिराइ रुम्जाटार भने जस्तै तपाईँ चाहिँ त्यहीमा जानुभयो तीर्थजी। मेरो दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ, सर हुनुहुन्छ, एनिवे त्यसको लागि तपाईँलाई म चाहिँ केही पनि भन्दैन। तर एचआरएल किन्नुभयो, तर केही न केही देखेर किन्नुभयो होला नि त, के देख्नु भएको छ त्यसमा?
कति पैसो हाल्ने विचार छ भोलि, त्यो पनि जान्न पाइन्छ कि हामीले?
पैसा त खै अब त्यो भोलि किन्ने बेला मात्र थाहा हुन्छ। अहिले
यहाँ कुरा गरेर नयाँ मान्छेले कुरा राख्नु बेकार छ है।
अलिअलि छ, अलिअलि लगानी गर्ने हो।
होइन ठिक छ, अब ठिक छ, ठिक छ, ठिक छ। तपाईँ यो यस्तो हो कि हल्लामा चाहिँ चलिरहेको सल्लाह अलिकति बेठिक पनि हुनसक्छ होइन।
स्टडी गर्नुपर्छ सबभन्दा पहिला। मैले तपाईँलाई सामान्य क्वेसन सोधे हो, तपाईँले लगानी गर्नुभएको छ एउटा चाहिँ बजारमा सामान्य तपाईँ तरकारी किन्न जाँदाखेरि सडे गलेको तरकारी हामीले भित्राउँदैनौँ, एउटा आलु पनि चेक गरेर किन्छौँ, एउटा केरा फलफुल पनि चेक गरेर किन्छौँ भनेपछि स्टक तपाईँले कसरी किन्नुभयो, त्यसमा सम्भावना के देख्नु भएको छ, कसरी लगानी गर्नुभयो सर है? अनि म के गरौँ कसो गरौँ भनेर मलाई सोध्नुहुन्छ। म त बेच्नुहोस् पनि भनिदिन सक्छु, किन्नुहोस् पनि भनिदिन सक्छु नि। मेरो स्वार्थ त्यहाँ जोडिया छैन। म कुनै पनि स्टकमा म यसरी
स्वार्थ जोड्या यहाँ आउने हरेक प्रत्येक व्यक्तिको स्वार्थ जोड्या। नयाँ मान्छेहरूले सिकाउँदैनन्, पुरानो मान्छेहरूले स्वार्थैमा जोडेको हुन्छ।
होइन, कुनै पनि स्टकमा जोडिन्छु, नेपाली स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनी किन्छु भने त्यसको स्टडी गर्छु कि म पहिला। मैले बिहे गर्नुभन्दा पहिला मैले मेरो बुढीलाई हेर्छु कि, मेरो श्रीमतीलाई हेरेर मैले बिहे गरे हो कि।
ठिक छ। कति समय भयो सर हजुरले लगानी गर्नुभयो मार्केटमा?
कि करोडपति सर उहाँ कि बुढीलाई किन हेर्नुहुन्छ इन्डिकेटरको रूपमा किन?
कति वर्ष भयो हजुर?
एकैछिन ल, एकैछिन करोडपतिजी, उहाँ हाम्रो तीर्थजी त्यति नबुझ, त्यति नयाँ, त्यति नजान्ने त्यस्तो होइन क्या। तपाईँहरूको यसो दिमाग मात्रै ढिलो
ए
बिहे गर्नुभन्दा
भएको
ओके ओके,
अगाडि त केटी हेर्ने
त्यो उहाँको
त्यति
ल ओके।
होला नि, बिहे नभएपछि कसरी बुढी
कमजोर मान्छे होइन क्या।
उहाँको कुरो
यहाँका
भयो र?
बुझ्यो।
सबैलाई बेचेर पोलिवरी खाइदिने खालको मान्छे हो।
बरु करोडपति सरलाई मेरो प्रश्न छ, उहाँ किन्न बेच्नभन्दा अगाडि उहाँले आफ्नो श्रीमतीलाई हेर्नुहुन्छ अरे, केलाई इन्डिकेटरको रूपमा प्रयोग गर्नुहुन्छ म्याडमलाई, के हो?
के हो के हो?
तपाईँले कुरा बुझ्नु भएन। कुनै ठाउँमा तपाईँ अगाडि हिँड्नुभन्दा अगाडि बाटो छ कि छैन, भत्किया छ कि बिग्रिया छ कि, यो कसरी अगाडि बढ्न सकिन्छ भनेर जस्तै।
सर ठिक छ, हजुरलाई मैले के भन्छ, कति समय भयो सर हजुरले यो मार्केटमा छिर्नु भयो करोडपति सर?
म त धेरै भयो
तीर्थजी, मैले भनेको ठिक हो कि भन्नु त?
नै नै, मैले भन्न खोजेको कसले ठिक कसले बेठिक मैले छुट्याउन सक्दिनँ। मैले भन्न खोजेको कति समय भएछ भनेर मात्रै भन्न खोजेको हो।
अब समय राम्रै भएको छ त मेरो, धेरै भयो, 20-25 वर्ष भइसक्यो।
अनि बजार भनेको चाहिँ फन्डामेन्टल हेरेर कम्पनी हेरेर चलिरहेछन् अहिले। मैले भन्न खोजेको त्यस, मैले भन्न खोजेको सर्ट टर्मको लागि, म केही समयको लागि
होइन, कुरा मैले यो मलाई यो राजन सरको एकछिन है, तपाईँले स्टप गरेर राजन सरसँग म बोल्छु। राजन सरको विचार धाराले मलाई मुटुमा घोच्यो। सर एकछिन कन्टिन्यू गर्नु त राजन सर।
किन किन किन?
मैले मेरो श्रीमतीलाई मेरो बुढीलाई इन्डिकेटर गराएको होइन। कुनै पनि कुरा गर्नु अगाडि तपाईँको चाहिँ जित भन्नेले कुकुर भनेर मैले हो ल ठिक छ।
अनि सेकी भन्दै अनि तपाईँहरू सेकियो भन्दै सबलाई कुकुर भन्दाखेरि
भर्खर सेके भनिसक्नु भयो त नि, दिइसक्नु भयो, सेके भनिसक्नु भयो।
ए भगवान, ए भगवान, लो लो साथीहरू, अझै के छ जाओस् न त, म त आनन्द पाराले चिल पाराले दिने हो जवाफ तपाईँहरूको, होइन?
होइन।
तपाईँ फेल खाइसकेको मान्छे -100 भनेर हिँडेको मान्छे फेरि के आएर बकबक गरिरहेको भनेको?
करोडपति सरले जवाफ त दिनुहुँदो रहेछ, तर कस्तो कस्तो जवाफ दिने के?
के रे के रे के
होइन
अस्ति फेल खाइसकेको मान्छे तपाईँ चुप लागेर बस्नु।
होइन, म त मलाई सोध्नुहुन्छ भने तपाईँहरूको प्रत्येक म नेगेटिभिटी म चाहिँ निहालेर हुन्छ है, विचार गरेर बोल्नु होला। म सुनिरहेको हुन्छु, तर कहाँनिर तपाईँहरूले नेगेटिभ कुरा गर्नुहुन्छ त्यहीँनिर मात्रै म उठाउने हो, पोजिटिभ कुरामा म सुनेर बस्ने हो।
होइन तपाईँसँग त ओके ओके, हो त्यहाँ उठाउनुहोस्, बुझेर उठाउनुहोस्। हाम्रो तीर्थजी जाओस्, अगाडि जाओस्, बढोस्, हाम्रो कुराकानी भइरहेको थियो।
नै नै, मैले भन्न खोजेको व्यक्तिगत रूपमा कसैले पनि मैले भन्न खोजेको होइन। तपाईँहरू विज्ञ हुनुहुन्छ, केही वर्ष अगाडिदेखि तपाईँ लागिरहनु भएको छ। मैले सोध्न हुन्थ्यो हुन्न थियो, मैले त्यो कुरा पनि मलाई थाहा भएन। मैले सोधेँ तपाईँहरूलाई कुन हिसाबले सोधेँ त्यो पनि अब मलाई मेरो कुरा भयो होइन। मैले हजुरहरूलाई होइन, मैले
सोध्न पाउनुहुन्छ सर, पाउनुहुन्छ, पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा हो त्यो, पाउनुहुन्छ तपाईँले, भन्नुहोस्, मस्तोसँग
होइन
तर तीर्थ सर सोध्न पाइन्छ कि त्यो सोधेको तपाईँको प्रश्नलाई यहाँ घुमाएर 10जना व्यक्तिले 10 तरिकाले कुरा गर्छन्, तर सोध्नुभन्दा नसोध्नु बेकार हो।
सोध्नु।
होइन होइन, मैले भन्न खोजेको यस्तो सुन्नु नि सर, तरकारी किन्न जाँदा कस्तो किन्नुपर्छ, के किन्नुपर्छ, कुन स्वास्थ्यको लागि हानिकारक छ, कुन चाहिँ फाइदाजनक छ भन्ने कुरा पनि थाहा छ हो। कस्तो कम्पनी किन्नुपर्छ भन्ने थाहा छ।
हो।
तैँले मैले भन्न खोजेको तपाईँहरू विज्ञ हुनुहुन्छ, केही न केही अब फेरि यहाँ भन्न मिल्थ्यो मिल्दैन त्यो पनि मलाई थाहा भएन है फेरि
छैनन्, छैनन्, यहाँ विज्ञ छैनन् के दाजु, सबै पीडित छन्, यहाँ विज्ञ कोही छैनन्।
मिल्छ, मजाले मिल्छ, मिल्छ।
होइन।
को
होइन,
अनि उहाँले
विज्ञ छन् ल, एकजना
तपाईँको
भन्नुहुन्छ फेरि अरू कुरो कस्तो भने रियल मार्केट त धेरै नै भने 2-5 वर्ष 5-7 वर्ष हामीले पनि राम्रोसँग हेरेरै आएका छौँ, हेरिरहेका छौँ है।
विज्ञ देखाउनु न।
अनि
हो
हजुर।
अब अब उहाँले भन्नुहुन्छ अब के हिसाबले किनिस्, के तपाईँले अब के हिसाबले किनिस्, के हिसाबले बेचिस् भन्नुहुन्छ, चाहिँ बेच्ने भन्नुहुन्छ होइन।
हो।
अब मेरो टार्गेट के थियो भने मैले मेरो आफ्नो आफ्नो टार्गेट हुन्छ
यहाँको क्लब हाउसको कुराहरू हामीले पोजिटिभ कुरालाई सिक्ने हो, नेगेटिभ कुरा लिन थाल्यो भने नेगेटिभ कुरामा आवाज उठाउने हो। म नेगेटिभ कुरामा उठाउँदा उठाउँदाखेरि मेरो समस्या व्यक्त गर्दा गर्दै हारेर हो, हारेर बस्दा बस्दै हारेर बसेको मान्छे हो म होइन। तर यहाँ सुन्ने जतिजनाले सुन्नुहुन्छ सबैले सुन्नुहुन्छ, तर हामीले आज एक दिनको लागि भन्छौँ कि भोलि कसैले त्यो आवाजमा उठाउँदैन।
हजुर। हो sir.
आफ्नै आफू आफ्नो समस्या आफैले आफैले समस्या समाधान गर्नुपर्छ।
M sir, M sir, hello hello, please. हाम्रो प्लिज एम सर, हाम्रो यो तीर्थसँग कुराकानी हुँदै थियो, तपाईँ एकछिन धैर्य धारण गरिदिनुहुन्छ प्लिज?
होइन। मैले भन्न खोजेको मेन अपेक्षा भनेको के हुन्छ मान्छेको भनिसकेपछि सकेसम्म यहाँ आइसकेपछि केही न केही कुरा सिकियोस् हो,
त्यही कुरा हो सबैको।
हो।
केही नयाँ कुरा पनि सिकियोस्, केही एब्सेन्ट छ भने त्यो पनि जाओस् र केही मार्केटको विषयमा कुरा नि होस्, राजनीतिक विषयमा पनि कुरा होस्, अब चाहिँ पर्यटकको हिसाबमा पनि कुरा होस्, हर हिसाबले यहाँ राज्यमा भएका कुराहरूको सब हिसाबले केही न केही कुराहरू सिकियोस्, मार्केटको पनि सिकियोस्, अरू अरू कुराहरू पनि सिकियोस्, कम्पनीको बारेमा पनि सिकियोस् भन्ने धारणा हामी सबैको होला होइन।
हो। एकदम एकदम।
मेरो पनि धारणा त्यो हो। अब अर्को कुरा, अब अहिले वास्तविक मार्केट राम्रो कम्पनीमा मान्छेले कसरी लगानी गर्छ, त्यहाँ खेलाडी कसरी लाग्छन्, तपाईँले भनेकै अनुसारमा हुने हो भने भन्ने तपाईँले ठिक भन्नुभयो, ठिकै हो तपाईँले भन्नुभएको हो।
हो।
यो चाहिँ तरकारी किन्न कुन खालको किन्ने, कोही के गर्ने त्यो आफ्नो कुरा हो, त्यो फाइदाजनक छ छैन, कसरी ल्याउने के गर्ने भन्ने ठिक कुरा भन्नुभयो। तर मैले त्यो भन्न खोजेको थिइनँ, म तरकारी किन्न मात्रै जाँदैछु, तर तरकारी कस्तो किनौँ त सर भनेर मैले भन्न खोजेको, तपाईँले मलाई अलिकति कता कता लगिदिनु भयो। अब हुन त अब तपाईँ धेरै अगाडिकै मान्छे हुनुहुन्छ, म नयाँ पनि छु, मार्केटमा पनि नयाँ छु, यहाँ पनि नयाँ छु फेरि म होइन।
उम्, उम्, हजुर हजुर।
अनि त्यो हुँदाखेरि अब म अलि लाटो मान्छेलाई कता कता एन्सर दिनुभयो, मेसै पाइनँ कि।
हो एकदम। तपाईँ सुन्ने सुन्ने हाम्रो यहाँ यो प्यानलमा धेरै मान्छेहरू हुनुहुन्छ, सुन्नेलाई पनि दिक्क लाग्न सक्छ। सठिक जवाफ के होला हजुरको? जाओस् त सर।
मेरो जवाफै छैन त।
हजुरको उत्तर के भन्छ, मेरो जवाफ हुन सक्छ, हजुरको प्रश्न के होला?
मेरो जवाब मैले प्रश्न गरेँ मात्रै, एउटा कुरा गरेको थिएँ मैले, तपाईँले कता कता जोड्नुभयो, मैले सक्यो कुरा, यति छैन कि।
चित्त बुझ्यो? उत्तर पाउनुभयो? चित्त बुझ्यो? चित्त बुझ्यो हजुरलाई?
चित्त बुझ्यो हजुर, बुझ्यो, बुझेँ नबुझेँ बुझ्यो भनौँ।
कसरी बुझ्यो? सेटिस्फाई हुनुहुन्छ तपाईँ?
अब मैले तपाईँसँग कुरा गरिनँ। हस्।
मसँग गर्नु भएन, हस् धन्यवाद सर। ल त अलिकति चित्त दुखाएर जानुभयो कि बुझेरै जानुभयो? तपाईँले बुझ्न खोजेको मैले ठेट उस एन्सर गर्न सकिनँ कि के हो? एनिवे, ल अरू साथीहरू दाजुभाइहरू अग्रज हाम्रो
उहाँले तरकारी कस्तो किन्ने भन्नुभएको छ, ठेट उत्तर दिनु न हजुरले।
तीर्थजी।
हजुर हजुर,
के भयो, तपाईँ खाँदै पिँदै पनि हुनुहुन्छ, बोल्दै गर्नुहोस् न।
ठिक छ। होइन म बोल्दिनँ, म सकिसक्यो मेरो एन्सर तपाईँले दिइसक्नुभयो कि।
ए होइन, तपाईँहरूको यत्रो चाहिँ
ठिक एन्सर दिनुभयो, तर तपाईँले ठिक एन्सर दिनुभयो, तर मैले त्यो अपेक्षा गरेको थिइनँ कि। तपाईँ एन्सर फेरि ठिक हो, म त्यो ठिक होइन भन्ने पक्षमै छुइनँ, 100% ठिक हो।
हजुरले बुझ्न खोजेको, हजुरले सोचेको क्वेसन चाहिँ के थियो? मैले त्यो अनुसारको जवाब दिए हो।
ठिक छ, मैले बिर्सेँ सर।
त्यसो भए सिद्धियो।
सिद्धे सर, यसलाई यो बन्द गरौँ, मैले बिर्सेँ त्यो एन्सर के सोधेको थिएँ, हजुरले के जवाब दिनुभयो, मैले बिर्सेँ हजुर।
यहीमा यहीमा बन्द। अब बिचमा अरू अग्रज दाजुहरू हाम्रा भाइ साथीहरू बोल्नुहुन्छ, उहाँहरूको कुरालाई हामी चाहिँ बिचमा डिस्टर्ब नगरिदिउँ होला है। मेरो आग्रह त्यति छ है।
मलाई करोड सानो कुरा गर्नु थियो, बोलौँ।
दाजु नमस्कार। हजुर हजुर। कालिका बागलुङ कालिका माउन्टेन।
मैले त पैसा तिरेर सामान ल्याउने हेर्नुहोस्, ल्याइसकेपछि ड्यामेज भयो नि मेरो हो। राम्रो सामान बेच्ने हो, ड्यामेज भएकोलाई चाहिँ अब त्यसैमा चाहिँ अब 12वटा हिटर ल्यायो भने अब 4वटा फुट्यो भने 8वटा जोड्ने हो। मैले त त्यति जानेको छु गुरु, मैले त केही जाने छैन। म फेरि त्यो
हो त, हो त, हो त, हो त, त्यो त यथार्थ हो त दाजु। तपाईँले
होइन
अनि दाजु, अनि ड्यामेज सामान त बेच्न भएन नि फेरि।
सबै कुरा
होइन, मैले यस्तो हो कि 12वटा हिटर आउँछ एक कार्टुनमा, अनि 4वटा फुट्यो भने अब त फुटेको फिर्ता हुन्न, फिर्ता नभएपछि मैले 8वटा हिटरमा त्यो पैसा जोडेर बेच्ने मान्छे हो म। किनभने हिटरलाई कसैले 500मा बेच्छन्, कसैले 450मा बेच्छन्, मैले 350मा पनि बेच्न सक्छु 200मा ल्याएर। त्यही भएर चाहिँ सस्तो चाहिँ हुनसक्छ गुरु।
यो कुरो कति गहिरो है, आम्मामा, यो कुरो बुझ्नेलाई त कति गहिरो छ, कति गहिरो छ कि।
अँ
यो दाइले, यो बागलुङ दाइले भन्नुभयो नि जुन कुरा, मैले बिचमा बोल्दा बोल्दै कुरा काटेँ।
होइन म
यो दाईको चाहिँ अलिकति यो साइकोलोजी अलिकति चाहिँ भित्री माइन्डसेट बुझ्ने हो भने चारवटा, मैले आठवटा हिटर किनेको थिएँ, चारवटा हिटर फुट्यो। यो फुट्यो भनेर म पछुताउँदैन, त्यो चारवटा हिटरमा चारवटा प्लस गरेर चाहिँ बेचिदिन्छु भन्ने कुरा गर्नुभयो। अब त्यो ग्राहकले खोज्छ खोज्दैन, अब किन्ने मान्छेले लान्छ लाँदैन आफ्नो ठाउँमा छ। कुनै।